त्यो हिसाबले चाहिँ नि बढ्दै गइरहेको सन्दर्भमा चाहिँ नि अब सेयर बजारमा नि एकदमै चाहिँ नि पोजिटिभ माहौल, इन्डिकेटरहरूले नि एकदमै राम्रो छ भनिराखेका छन्। अनि आएर अब आउँछ दुर्गा प्रसाई आएर के भनिदिन्छ, हेर्लाउ भाइ असारसँग यी जम्मै बैंक टाट पल्टेनन् भनेर फुर्ती हेरिदिन्छ। जो चाहिँ नि सबभन्दा नन पर्फर्मिङ लोड बढाउने, ब्याङ्कहरूको नन पर्फर्मिङ लोन बढाउने र ऋण नतिर्नेमा एक नम्बरमा जो मान्छे छ त्यसैले चाहिँ नि फुर्ती गर्यो भन्दैमा जम्मै जनता चाहिँ नि त्यसैका पछि लाएर अनि त्यसपछि आन्दोलनहरू त मारे पर्सी ल्याउने अरे राजा या भाइ त्यस्तो चाहिँ नि रमिता देखाएको छ। अब त्यो मान्छेलाई त्यो थुन्न परेन, त्यो त्यसलाई थुन्ने हो खास। त्यस्ता मान्छे अब ऋण नतिर्ने अनि यहाँ लिला मारिदिए भयो भने लिला मार्न नि अब त्यहाँ चाहिँ नि कति चाहिँ नि ठडाइसकेको मान्छेले खुरुखुरु काम गर्नु, आफ्नो प्रक्रिया अगाडि बढाउनु, यो विश्व सबैलाई विश्वस्त पारेर मिलाएर लगे त चाहिँ सफल हुन्थ्यो नि।
अनि दुर्गा दाइ, ढुके मैले यहाँ आएर हावादारी गर्ने त्यतिकै नखुल्ने ल भन्नुहोस्।
हो, हावादारी कुरा कसरी हुन्छन् र हावादारी नै कुरा छैनन् यहाँ, केही नै हावादारी कुरा छैन।
तपाईँले गरेको कुरा रेकर्ड गरेर पछि बजाएर सुन्नुहोस्।
मेरा चाहिँ छैन रे, अब अरूका कसैले गर्छ भने त्यसरी चाहिँ राष्ट्रलाई चाहिँ लफडा पार्छ
तपाईँ सुत्ने, तपाईँ भोलि बिहान उठे सुन्नुहोस् न, तपाईँले गरेको कुरा रेकर्ड गरेर भोलि बिहान उठ्दा सुन्नुहोस् के, अब सुत्ने बेला सुन्दा के सुन्छ
उसलाई त सुनाउने, त्यही भएर त यहाँ यो रेकर्डेड हुन्छ, यो ठाउँमा रेकर्डेड हुने ठाउँ हो। एकचोटि कोही मान्छेले गएर दुर्गा प्रसाईलाई सुनाऊ भनेर मैले यहाँ भनिराखेको के नत्र किन भन्थेँ मैले।
होइन होइन, यहाँ रेकर्ड छैन, आफैले रेकर्ड गरेर आफैले बोलेका शब्दहरू भोलि बिहान उठेर है, अहिले नगर्नुहोस्, बिहान बिहान उठेर सुन्नुहोस् त के कतिको हावादारी बोल्नु आयो।
त्यो होइन, मैले रेकर्ड गरेर मलाई रेकर्ड गर्न चासो छैन, त्यही पनि सुन्यो भने भनिदिए भयो भन्ने हिसाबले हो होइन, सुन्नै पर्ने कुरो हो यो होइन। त्यो उसलाई वातावरणै भएन, के वातावरण भएर हिँड्छ होइन, कि काम गर्न पऱ्यो, खुरुखुरु काम गर्न पऱ्यो, नत्र भए मलाई यो ठाडो वातावरण भएन भन्नुहोस्, उसलाई चाहिँ सरकारले तत्काल सम्बोधन गरिदिन्छ। ल वातावरणै भएन भन्ने, के वातावरण भएन भन्नु होइन, अनि कसरी चाहिँ सरकारले सम्बोधन गर्छ त नि भनेपछि हामीहरूलाई यी वातावरण सम्बोधन गर्नु पऱ्यो भनेर लिस्ट बनाएर यहाँ हो यहाँ सुधार गर भनेर चाहिँ ठ्याक ठ्याकी उसले भनोस् न, जनतालाई नि कन्भिन्स गराउन। यसै चाहिँ नि जुरु जुरु भएछन् मान्छेहरू। अब सेयर बजार जब बढ्न लाग्छ अनि त्यसपछि उसले असरा त यसरी चाहिँ नि घट्छ भनेर सबभन्दा ठुलो चोर उसैको होइन। त्यस्तो चाहिँ नि वातावरण छ होइन सर। अब हामीहरू चाहिँ नि अब हाम्रा देश भनेका सम्भावना सम्भावना भएका, यस्तो हाइड्रो पावरमा यस्तो चमत्कार हुन्छ भन्ने त लगभग मान्छेले सुनेकै थिएनन्, सोचेकै थिएनन् होला होइन। लगभग अब चाहिँ नि बङ्गलादेशलाई नि बेच्ने भइसके नेपालै छ, अब भारतलाई बेच्ने नेपालै छ, अब चिन पठाउने, कता कता पठाउने, अब अमेरिकाले त्यो एमसिसी भनेको त्यही जताततै पठाउने भनेर त्यो एमसिसी आयोजना राखेको थियो। मैले त्यतिखेर नि के भन्थेँ भन्दाखेरि पहिला नेपालको बिजुली नेपालमै खपत गरौँ, एकदम चाहिँ नि इलेक्ट्रिक भेहिकलहरू मात्रै प्रवर्धन गर्ने, सबै चाहिँ नि डिजेल गाडीहरूलाई जम्मैलाई इलेक्ट्रिक बनाउने, एकदम साइकल सिटी प्रवर्धन गर्ने, जताततै चाहिँ नि अब इलेक्ट्रिक साइकल र गाडी एकदमै चाहिँ सार्वजनिक यातायातलाई प्रमुख बनाएपछि ठुला ठुला गाडीहरूमा पैसा खर्च हुने त्यो वातावरण नै हुँदैन। अनि त्यसपछि मान्छेहरू फटाफट चाहिँ नि अब उद्यमी मात्रै बनिसकेपछि होइन, कमेन्ट मैले पढ्दिनँ नि सर, कमेन्ट नपढिकन भन्नु होला है भनेर यहाँ प्रफिट भाइले भनिसक्न हो, म त्यही भएर तलपट्टिका कमेन्टै नपढ्नेवाला छु।
दुर्गाजी कमेन्ट पनि पढ्दै गर्नुहोस् है, तपाईँ कमेन्ट पनि पढ्दै गर्नुहोस्।
अब भन्न यहाँ फेरि
उहाँ कमेन्ट पढ्नुभन्दा थरै ढल्नुहुन्छ नि, त्यही भएर कमेन्टै पढ्नु
होइन, कमेन्ट मैले पढ्छु त्यो कतिको गाली खाइन्छ भनेर यो नेपालको गाली पुराण छ फेरि अर्को गाली पुराण हुन्छ
होइन त। होइन, तपाईँ हो नि त, तपाईँले गाली पचाएर आएको मान्छे हुन चाहिँ हेर्नुहोस्।
होइन, गाली पुराण मैले सबै थाहा पाउँथ्यो। अहिलेका मान्छेहरूको बुझ्ने भनेको घरका
जसले सुन्नु, जसले लाज र गाली पचाउँछ नि त्यो मान्छेले राम्रो काम चाहिँ कहिले पनि गराउँदैन, गर्दैन है।
गाली गर्ने
जसले लाज,
पाण्डेजी तपाईँको जिल्लामा किन यस्ता मान्छे मात्र जन्मिन थाले?
सुन्नु सुन्नु सुन्नु, जसले लाज र गाली पचाउँछ त्यो मान्छेले सुन्नु, होइन
गाली गर्ने बाहेक अर्को उनीहरूको विशेषतै छैन कि अर्को उनीहरूको जानेकै गाली गर्न हो। उनीहरूले उद्यमी व्यवसाय जान्दै जान्दैनन्, एउटा मान्छेलाई जागिर दियो
होइन होइन। अनि तपाईँले उद्यमी गर्नुभयो त, तपाईँले उद्यमी गर्नुभयो, तपाईँले जानेको पनि त त्यही जागिर खाने त हो।
उद्यमी गर्न प्रेरित गर्छु नि म नियमन गर्ने उद्यमीहरूको उद्यमी गर्ने नियमन गर्ने ठाउँमा छु म।
अन्त तपाईँले कतिवटा नियम सहज गर्नुभयो ल भन्नु त।
त्यस्तो नियम सबै सहज छन् अहिले, एकदमै राम्रो वातावरण छ, मान्छे तयार नभएर मात्रै हो। यसै चाहिँ नि हाकिम घुमाउने कुर्सीमा चाहिँ नि उनीहरूलाई बस्न पर्यो, जम्मै हाकिम घुमाउने कुर्सीमा बस्न पर्छ।
अब हिजो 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 सेवानले निकालेको नोटिस पढ्नुभयो कि भएन?
सेवनको कुरो होइन कि सेवनले निकाले होला केही, मैले पढेन सर, हजुरले सुनाउनु ल के छ त्यसमा, हजुरले भन्नु न त ल ल ल हजुरले त्यसमा के छ?
अनि पढ्नुहोस्, अब पढ्नु, अघि पढ्नुपर्छ अन्त अझ ज्ञान दिनुभयो, अब पढ्नुहोस् तपाईँ आफै
म पढ्छु नि, किन नपढ्नु, पढिहाल्छु नि।
पढ्नुहोस् न, खोजेर पढ्नुहोस्। तपाईँले अघि त पढ्नुपर्छ र ज्ञान दिनुभयो सबैलाई।
उपलब्ध भएसम्म त पढ्ने नै हो सर।
उपलब्ध छ, उपलब्ध छ।
अब हजुरले भन्नु त अब मलाई चाहिँ नि त तपाईँले नै विरोध गरे यस्तो गर्न हो। अब तपाईँले के छ त्यसमा के हुन पर्ने, म जस्ता मान्छेहरूलाई के सुधार
होइन, पढ्नुहोस् के, पहिला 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 तपाईँले खोजेर पढ्नुहोस्, अघि पढ्नुपर्छ सबैलाई ज्ञान पेन्नुभयो माथि बसेर।
स्याङ्चुरीमा पेलेका, स्याङ्चुरीमा पेलेका।
ए कुरो के हो भन्दाखेरि।
ए छोडिदिनु छोडिदिनु। ए दुर्गा सर भयो के भयो? दुर्गा सर यस्तो हो कि सुन्नु न, एउटा पार्टीमा आस्था राख्नु ठिकै हो होइन, ठिकै हो, त्यो सामान्य कुरा हो कि हजुरको मात्रै होइन, यहाँ लाखौँ करोडौँ मान्छेले एउटा कुनै न कुनै पार्टीमा आस्था राख्नु त्यो एकदमै सामान्य कुरा हो। पार्टी छन् र जनताले पार्टीसँगै हो के आश गर्ने पनि होइन, पार्टीसँग गर्लान् अथवा नयाँ पार्टीसँग गर्लान्, पुरानो पार्टीसँग गर्लान्, कुनै व्यक्तिसँग गर्लान् होइन। तर त्यो छ भन्दैमा आफूले समर्थन गरेको पार्टी सरकारमा हुँदै गर्दाखेरि अथवा पावरमा हुँदाखेरि अहिले संसारमै नभएको राम्रो कुरो, चमत्कार होइन, असाधारण तरिकाले काम भइरहेको छ, सब ठिक छ, अहिले चाहिँ यस्तो राम्रो छ, नेपालको विकासको स्वर्णिम युग हो अहिले भनेर चित्रण गर्ने होइन।
हुन सक्छ।
फेरि आफू सत्ता, सुन्नु न, सुन्नु न, ए हजुर सुन्नु न, सुन्नु न, सुन्नु,
युगै त्यही हो सर, अहिले विकासकै युग हो हामीहरूको। हामीहरूलाई राजनीतिक युग सकियो, अब विकासको युग त सुरु हुँदैछ नि अहिले।
त्यही त सुन्नु न के, सुन्नु न होइन। हजुर यत्रो बेलासम्म हजुर बोल्दै गर्दाखेरि हामीले सुन्यौँ नि होइन, होइन कि तिमीहरू बोल्न पाउँदैनौ, प्रति प्रश्न गर्न पाइँदैन भनियो भने त्यस्तो भन्नुहोस्, फेरि म तल गएर बस्छु है। तर प्रश्न सोध्न पाइन्छ, प्रश्न सोध्न पाइन्छ भने बोल्न दिनुहोस् होइन।
बरु दुर्गाजीको कुरा सकेको थिएन होला नि त।
मैले के भनिरहेको थिएँ भने आफू सत्तामा हुँदाखेरि, त्यो पार्टी सत्तामा हुँदाखेरि स्वर्णिम युग नै हो नि विकासको। त्यही पार्टी फेरि विपक्षमा जाने बित्तिकै फेरि त्यो स्वर्णिम युगको अपोजिट के हुन्छ त्यस्तो हो नि भनौँ न होइन। र आजसम्म है अब 62 63 पनि नभनौँ, त्यहाँभन्दा पहिला 46 48 पछाडि जब पार्टीहरू पावरमा आए होइन, माओवादी त अलि पछाडि आयो, 62 63 पछाडि आयो, त्यहाँभन्दा 46 48 पछाडि त काङ्ग्रेस र एमालेकै सरकार छ, केही मधेसवादी दलहरू आयो होला नि, एक दुईचोटि राप्रपा थियो होला होइन। तर केले रोकेको थियो त नि आजसम्म? हुन त फेरि दुर्गा सरलाई लाग्दो अब यहाँभन्दा विकास हुनुपर्ने के छ र होइन? विकासको नि चरम उत्सर्गमा पुगिरहेको छौँ हामीहरू त, नेक्स्ट जेनेरेसनमा भनौँ न त्यो लेभलको विकास, प्रो लेभलको विकासमा छौँ, यहाँभन्दा के हुनु पर्थ्यो र भन्ने पनि लागेको हुनसक्छ हजुरलाई होइन। हाम्रो ऐन कानुनहरू त्यस्तै अपडेट छ, बिजनेस सरप्लस त्यस्तै छ होइन, हामीले यस्तो एक्सपोर्ट गरिरहेछौँ, हाम्रो पर्यटन त्यो नेक्स्ट लेभलमा छ होइन, होटलमा कहीँ एउटा कुनै रुम खाली छैन होइन, रोजगार त्यस्तै छ, शिक्षा स्वास्थ्यमा त्यत्तिकै प्रगति छ भन्ने नि लाग्दो हो हजुरलाई चाहिँ होइन। तर के त्यस्तो छ त?
त्यस्तो सबै त सम्भव हुन्न नि, त्यो सम्भव भने त रामराज्य भइहाल्यो।
के त्यस्तो भइरहेको छ त?
त्यो हुने दिशातिर हामीहरू गइराखेका छौँ भन्ने कुरो त हो।
अनि त्यो हुने दिशातिर गइरहेको छौँ त हामीहरू? त्यो अहिले जे भइरहेको छ त्यो हुने दिशातिर गइरहेको छ त?
कोसिस हो नि सर, कोसिस हो, गरिराखेका छौँ। कोही राजनीतिक दलले चाहिँ नि आफू चाहिँ कमजोर हुन् भनेर कोसिस गरिराखेको।
के कुराको कोसिस भइरहेछ भन्ने कुरा देखाएको छैनन् भने के जनताले? ल भन्नुहोस् त दुर्गा सर, के कुराको कोसिस भइरहेछ अहिले?
ल हेर्नु, अहिले राम्रोको लागि कोसिस भइरहेको छ।
त्यो हिजो हजुरले हजुरले त्यो के दुर्गा प्रसाईलाई कति ऊ भन्नुभयो, हिजो हजुरको पार्टीमै हुँदाखेरि त त्यही मान्छे त अनेक थियो त फेरि हिजो, त्यो मान्छे अनेक थिएन हिजो।
मेरो पार्टी भन्ने छैन कि सर, मेरो
मार्सी चामलको भात खुवाउँदाखेरि त त्यो मान्छे त नेपालको विकासको एकदमै त्यो संवाहक नै थियो त हिजो त।
पार्टी किन भन्नु सर, ऊ मेरो पार्टीको खासमा मेरो पार्टीको
त्यही मान्छे फेरि आफ्नो पार्टी छोडेर बाहिर जाने बित्तिकै त्यो फेरि खतमै हुन्छ होइन। मैले हजुरलाई अथवा कुनै पार्टीलाई त्यो मैले नराम्रो भन्न खोजेँ होइन, मैले प्रवृत्तिको कुरा गरेँ हो कि, प्रवृत्तिको कुरा गरेँ हो।
पहिला उसलाई नराम्रै भन्थेँ कि
फेरि म चाहिँ त्यो भन्दै गर्दाखेरि कुनै पनि पार्टीको मान्छे होइन है, मैले आजसम्म जिन्दगीमा एकचोटि पनि भोट हाले छैन जिन्दगीमै के।
म नि तपाईँ यस्तै हो सर, मैले नि खासै भोट हालेको छैन।
ए अँ, तपाईँ सरकारी त नेपालमा बसेर भोट हाल्ने छैन अरे।
सर नमस्कार सर, नमस्कार सर, नमस्कार दुर्गा सर, नमस्कार दुर्गा सर, नमस्कार।
दुर्गा दाई, के हो कुरो?
नमस्कार सर, नमस्कार सरहरू सबैजना।
नेपालमा बसेर भोट हालेको छैन अरे दुर्गा दाई, के हो कुरो?
अनि भोट पनि नहाल्ने।
कहिले कहिले मैले भोट अब खासै हालेर अब यो पार्टीमा यो भन्न नै परेन।
धेरै
पार्टी त थाहा छ कि तपाईँको पार्टी थाहा छ, तपाईँले भोटै हाल्नु भएको छैन अरे, कुरो के होला भन्नुहोस् अब।
ल यस्तो अब दुर्गाजीको चाहिँ अब जागिर चट हुन्छ, किन भन्दाखेरि अब भोट हालेर पाएको जागिर तपाईँको।
मैले यो रेकर्ड गरेँ है, रेकर्ड गरेँ दुर्गा दाइ, मैले भोट हालेको छैन भन्नु।
रेकर्ड त यो सबै सार्वजनिक ठाउँमा सबै रेकर्डै हुन्छ कि रेकर्ड बिना कहाँ के चल्छ आजकल, जम्मै रेकर्डेड त हुन्छ नि, हामीहरू बोलेको जम्मै कुरा रेकर्डेड हुन्छ।
तपाईँको भोटर कार्ड पनि छैन भन्ने कुरा आयो, तपाईँको भोटर कार्ड पनि छैन भन्ने कुरा आयो, कुरो के दुर्गा दाइ?
एकछिन यहाँ मैले चाहिँ नि दुर्गा चरण सरसँग केही प्रश्नहरू थिए। बालेनले के गरिरहेको छ सर अहिले देशतिर? बालेनको के छ चर्चा परिचर्चा के छ सर? कसरी हेर्नु भएको छ बालेनको कामहरूलाई?
प्रधानमन्त्री हुने अरे सर, प्रधानमन्त्री हुने अरे, उनी त्यसैका टार्गेटमा छन् अहिले। ल अरू कसैका कुरा सुन्दैनन् उनी।
तर कङ्गालजी यस्ता क्वेसनहरू नगर्नुहोस् क्या,
हजुर।
पकेटबाट उनले पकेटबाट अहिले
हाम्रो एमालेको कार्यकर्तालाई त्यस्तो क्वेसन खासै गर्नु हुँदैन।
ईश्वरजी, तपाईँलाई म रोकेँ, उहाँ एमालेको होइन, उहाँ काङ्ग्रेसको एकदम असल निष्पक्ष कार्यकर्ता हो। तपाईँले एमाले नभन्नुहोस्, उहाँ रुस पार्टीको हो।
को
उहाँ चाहिँ हरियो हेर्नुहोस्, त्यही भएर नेप्से पनि हरियो हुनुपर्छ भन्नुहुन्छ, भन्न चाहिँ उहाँ चाहिँ हरियो पार्टी हो है।
को दुर्गाजी भने मैले।
हो दुर्गाजी नै, हाम्रो दुर्गा दाई नै।
ओके ओके, ए हाम्रो दुर्गा सरसँग ओके। यहाँ डिस्टर्ब आएको छ कसको चाहिँ क्यार क्यार आइरहेको छ सर। भनेपछि दुर्गाचरण सर अहिले बालेनले चाहिँ कसैलाई नटेर्ने टेढ पुच्छर नलाउने गरी काम चाहिँ अगाडि बढाएका छन् भन्ने चाहिँ सरको बुझाइ हो सर।
अगाडि बढाउन भन्दा नि उनले खासै खासै राम्रा कामहरू अगाडि बढाउन सकेनन् भनौँ न। उनले जुन किसिमको मान्छेहरूले प्रधानमन्त्रीकै उम्मेदवार ठान्छन् नि उनका कार्यकर्ताहरू, इभन चाहिने राजावादी भनेकाहरू, नत्र भए अब यी घन्टीपार्टी, घन्टा नभनौँ घन्टी नै भनौँ, घन्टी पार्टीका मान्छेहरूले पनि होइन, अब सबैले चाहिँ नि गोलबन्दी गरेर अब लगभग प्रचण्ड सर्चण्ड मिलेर सम्म नै भने छन् अझै बालेनलाई नै बनाउने भनेर।
हजुर हजुर हजुर।
अब त्यस्ता प्रधानमन्त्री हुने लायकका मान्छे, त्यो लेभलका मान्छे अलिकति अब गरिबको नि काठमाडौँ होइन, काठमाडौँ गरिब हुनेले काठमाडौँ छोडेर जाओसम्म भन्ने भइसके होइन। भनिसकेपछि अब उनको चाहिँ नि पारा निको देखिएन मात्रै भनौँ न, पारा निको देखिएन।
भनेपछि सर त्यो अब त्यो सरी।
र उनले गरेका कामहरू इभन चाहिँ नि विद्या सुन्दरले पनि गरेका थिए है। सबै वाडा कार्यालयहरू बनाउनेदेखि लिएर फुटपाथमा रङ्गी चङ्गी बनाउने काम विद्या सुन्दरले पनि गरेका हुन्। उनले चाहिँ नि रमिता केही गरे छैनन्, बगैँचा सगैँचा बनाउने काम विद्या सुन्दरले नि गर्थे मात्रै भन्न चाहे।
त्यही काठमाडौँको छेउछाउमा फोहोरको डङ्गुर पनि यसो थुपार्ने काम चाहिँ गरेको थिएँ, राम्रै हो त्यो।
गरेका थिइन्। त्यो लास्टमा चाहिँ नि विद्या सुन्दरको अवधि सकिने बेलामा अनि सबैले ल्याएर यसो चाहिँ नि उनैका कार्यकर्ताले राजा
ए अँ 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 कार्यकर्ताले ए त्यहाँ काठमाडौँ बस्ने मान्छे के अन्धा थिए? काठमाडौँमा यहाँ सुन्दा काठमाडौँ बस्ने मान्छे अन्धा हुन् के भन्नुभयो तपाईँले?
म यहीँ काठमाडौँ भएको मान्छेले म देख्थिनँ।
अनि तपाईँ काठमाडौँको सेन्टरमा बस्ने, तपाईँ काठमाडौँको सेन्टरमा बस्ने छेउछाउतिर यसो हेर्नु भएको छैन त?
ल हेर त, त्यतिखेर
तपाईँ त काठमाडौँको सेन्टरमै बस्नुहुन्छ त, त्यो नेताहरू बस्ने एरियातिर।
ए सरहरू नमस्कार है। ए नमस्कार पाण्डे सर, नमस्कार है, नमस्कार।
हजुर हजुर हजुर।
एकचोटि भनिहालेँ मैले चाहिँ फोहोरको थुप्रा भन्नुभयो है। नेपालको सबैभन्दा फोहोरको थुप्रा भनेको हाम्रो दुर्गाचरण सर जस्तो पार्टीको झोला बोक्ने सरकारी कर्मचारी त्योभन्दा ठुलो फोहोरका थुप्राहरू हुन् है।
कसरी हुन्छ त्यो? तपाईँ जस्ता कर नतिर्ने, कर छल्ने, कर छल्न एकदमै चाहिँ नि प्रेरित गर्ने मान्छेहरू फोहोरका थुप्राहरू हुन्। त्यस्ता मान्छेहरूलाई चाहिँ नि अब सिधै चाहिँ नि कारवाही गर्नुपर्ने हो। अब जम्मै चाहिँ नि जनताबाट कमाउने, कर नतिर्ने त्यस्ता मान्छेहरू
ए ए ए ए ए दुर्गाचरण सर,
तिमीहरू फोहोरको
तपाईँहरूलाई कर
ए नेप्सेमा नेप्से
थुप्रो।
उतिखेर कारवाही गर्नुपर्ने हो।
ए ने ने ए नेप्सेमा कारोबार गर्ने मान्छेले कसरी कर छल्छ भनिदिनुहोस् त मलाई, एउटा उदाहरण दिनु त।
तपाईँहरू त्यो लेभलको मान्छे हो, बरु कुरा बुझिराख्नु होला। नेप्से मात्रैमा बस्ने नि राम्रो होइन नि, नेप्से मात्रै बसेर हुन्छ? अरू अरू नि उद्यम गर्नुपर्छ, सबै उद्यम गर्ने उ गर्ने गर्नुपर्छ, नेप्से मात्रै गरेर हुन्छ
ए उद्यम गर्न तपाईँले दर्ता गर्न दिनुहुन्न, खारिज गर्न चाहिँ।
होइन। दर्ता गर्न एकदमै सजिलो छ, बरु खारेज गर्न गाह्रो छ भन्नु न। किन गाह्रो छ भन्दाखेरि उसले एक वर्षको नि 15 वर्ष उद्यम गर्यो।
दुर्गाचरण सर, उद्यम गर्नलाई नेप्सेमा मात्रै बसेर यहाँ छ न, नेप्सेमा कारोबार गरेर पनि उद्यम हुन्छ है। तपाईँले नेप्सेमा कम्पनीमा लगानी गर्ने हो, त्यो कम्पनीमा पैसा जान्छ, त्यसपछि पैसा गएपछि तपाईँले त्यो कम्पनीकोले अर्को कम्पनी खोल्छन्, उनीहरूले गर्छन्, तपाईँले लगानी गर्नु हो कि तपाईँले लगानी चाहिँ गर्नु न सक्नुहुन्छ।
हो हुन्छ, त्यो पनि हो, हुन्छ, हो, त्यो पनि राम्रो राम्रो कुरो हो सर। मैले ठिकै छ।
लगानी गर्नको लागि दिनभरि झुन्डिरहनु पर्छ त।
यो तरिका भएन है यो।
होइन, दुर्गाचरण सरलाई त्यसरी नपेलौँ।
ठिक छ। हो भनेपछि आफू पनि व्यवसाय गर्ने भनेर ठिकै हो कि।
दुर्गाचरण सरले भन्न खोजेको कुरो बुझौँ। दुर्गाचरण सर भनेको हाम्रो चाहिँ आइडल पनि हो, उहाँ हामीभन्दा विज्ञ सर पनि हो होइन। त्यसरी चाहिँ एकतर्फी रूपमा नपेलौँ, सरको कुरो सुनौँ, धेरै पछि आउनु भएको छ। खासमा उहाँको लोजिकल कुरोहरू सुनौँ है सरहरू। अब दुर्गाचरण सर अब बालेनले पनि गर्न सकेन। आजभोलि रवि लामिछाने चाहिँ कता गए, कता हराए सर? एकदम गुमनाम भए त रवि लामिछाने।
मैले रवि लामिछानेको काण्ड उनको
अहिले राजा चौरामा छन्, अहिले रवि लामिछाने अलिक पछाडि परेका छन् राजा।
उनले पार्टी खोल्ने भनेको अब उनी जब सबैतिरबाट लफडामा परिसके, साह्रै लफडामा परे यार। यो टिभी खोल्दैखेरिको त्यो चाहिँ नि ऋण ल्याएको सहकारी र अब चाहिँ नि राजनीतिक दलमा गइन भने मलाई भ्याम्छन् भन्ने थाहा पाएरै उनले चाहिँ नि पार्टी खोलेका हुन्। भनेपछि तिनको राजनीतिक दल दर्ता गर्नुको मूल अभिष्टै त्यहीँबाट सुरु भइसकेपछि अनि त्यसपछि उनलाई अनि नेक्स्ट समस्याहरू आउन लाए होइन। अनि त्यसपछि
अनि अहिलेका नेताहरू चाहिँ तपाईँलाई यो राजनीतिक पार्टीमा बसेर तिनीहरू चाहिँ चोखो भएर बसेको जस्तो लाग्छ?
होइन, चोखो भएर मैले बसेको भनेको छैन, उनीहरू पनि डाँका छन् भने तिनीहरूलाई ती रविका मान्छेहरूले कारवाही गरून् न यार, रविकाले गरून्, अहिले राजावादी भएका मान्छेहरूले कारवाही गरून्।
अहिले पनि अहिलेका ती नेता भनाउँदाहरू पनि कस्ता छन् भने टन्न खाएर घुस खाएर अब चाहिँ पार्टीमा लागेपछि पार्टीबाट जोगिन्छ है भन्दै पार्टीमा घुस्दै गरेका छन्, कतिजना देखिएका छ।
त्यो हुन सक्छ सर, हो त्यो हुन सक्छ भने त्यसलाई विरोध गर्ने हो नि त हामीले। हो त्यस्ता मान्छेहरूलाई स्थानीय लेभलदेखि,
तिनीहरूलाई विरोध होइन, त्यस्तालाई कारवाही गर्नु पर्यो क्या, विरोध गरेर भएन, कारवाही सरकारले गर्नु पर्यो भन्ने कुरो।
हो स्थानीय लेभलदेखि नै ती मान्छेहरूको सबै चाहिने प्रमाण जुटाएर अनि त्यसपछि मुद्दा हाल्न सुरु गरेपछि अनि बल्ल अनि कुरोकानी अगाडि बढ्छ कि त्यहाँबाट सुरुवात गर्न पर्यो। सबै कुराहरू सुरुवात नगरिकन हुन्छ।
मुद्दा हालेर पनि अब त काम देखिनँ कि मैले त, नेपालमा त मुद्दा पनि काम छैन।
मुद्दा किन काम नहुन्छ सर?
अनि न्यायाधीश चाहिँ ओलीले नियुक्ति गर्छन् त्यो।
ए ए
काम हुन्छ नि सर।
ए दुर्गाचरण सर, एउटा एउटा मन्त्रीले चाहिँ त्यो बिजुली अफिसमा गएर अफिसमा नआएर चाहिँ त्यो उसलाई कुरेर बस्न मिल्छ?
एउटा अदालतले हजुर
के नैतिकता हो तपाईँहरूको चाहिँ भन्नुहोस् त। चाहिँ
बिजुली अफिसको कुलमानको कुरा गर्नु आएको सर?
अब उनले त्यो तिम्रो तपाईँको खड्काजीले चाहिँ उहाँ अफिस गएर चाहिँ कुरेर बसे होइनन्, त्यो मन्त्रालय बनाउनु पर्ने हो बिजुली अफिसलाई।
होइन, त्यो कहिले कहिले आउँदाखेरि बस्ने ठाउँ बनाइदिएका होलान्, अब त्यो ठिकै छ। त्यो मैले मेरा सेरा भन्ने होइन। अब कुलमान नि एकदम त्यतिखेर चाहिँ नि सबै चाहिँ नि त्यो राता बल्ब बल्थ्यो नि पहिला, तीबाट सबै चाहिँ नि सिएफएल बालेर एकदमै चाहिँ नि म्यानेजमेन्टमा चुस्त मान्छे भनेर उनले लोड सेडिङ नि घटाए, अब एकदमै राम्रो काम गरेछन्। अब तिनको प्रो लेभल भनेको अब चाहिँ नि सांसद हुने मन्त्री हुने त्यो लेभलमा गए नि फरक छैन कि सर। अब त खालि सरकारले हटाउँछु भनेर त्यति माथि गरिराखेको छ। अब त्यति भन्दा भन्दै चाहिँ उनले चाहिँ नि त उसले हस्तान्तरण गर्न पर्यो नि त, आफ्नो पद नि ल गर हो नि त, के छ र तिमीहरूले गरेका ठाउँमा तिमीहरूले नै सिक्नुपर्छ, नेतृत्व कसरी गर्ने, अब यो लोड सेडिङ कसरी मैले हटाएँ यो कुराबाट सिक भनेर एकदमै राम्रोसित एक्जिट भइदिए उनको झनै चाहिँ नि उचाइ बढ्ने हो। यो चाहिँ नि महामारी गर्न पर्ने त थिएन थिएनलाई होइन। अब उनी बसिराखे नै नराम्रो भनेको त होइन, बसिराख्नु नै ठिकै छ, बसिराखेर नै केही छैन। अब उनले लगभग एक किसिमको लोड सेडिङ हटाइ नै सके। अब सरकारले चाहिँ नि आफ्नो नीति पोलिसी अलिकति इन्ट्रोड्युस गर्न खोजेको होला होइन। त्यो हिसाबमा चाहिँ नि सरकारले चाहेको मान्छे चाहिँ नि प्राधिकरण प्रमुख भए पनि अहिलेलाई फरक पर्ने छैन कि होइन। उनी क्रुसियल टाइममा आएका मान्छेले त्यही काम गरे, अब उनलाई चाहिँ नि धन्यवाद दिएर सधन्यवाद चाहिँ नि अब एकदमै राम्रो तरिकाले एक्जिट गराइदिए नि केही फरक चाहिँ पर्दैन। उनलाई समस्या पर्यो भने फेरि पनि आउनुपर्छ है भन्ने तरिकाले त्यसरी चाहिँ नि गर्ने र चाहिँ नि उनलाई ल है अब तपाईँ चाहिँ ऊर्जा मन्त्री हुन लायकको मान्छे हो, त्यसरी चाहिँ नि आउनु होला भनेर बरु पार्टीहरूले स्वागत गरेर उनलाई चाहिँ त्यसरी लैजानु पर्ने मान्छे हुन्। मैले चाहिँ त्यसरी बुझेको होइन। अब सरकारले
उनको त निस्किन पनि 4 महिना बाँकी थियो, त्यो 4 महिनालाई किन लफडा गरे?
हो लफडा नगर्न पर्छ,
अब हाइड्रो बुम बुम हो कि, सिधा कुरा हाइड्रो बुम बुम नै हो। अब किन हाइड्रो बुम बुम हो भने नेपाललाई अब कुलमान घिसिङ सिसिङ भनेका हिजो अस्ति आएका मान्छे हुन् होइन, अब यो हामी सबै भनेका हिजो अस्ति आएका मान्छे हो। तर आजभन्दा पचासौँ वर्ष पहिले यहाँ संसारका ती स्टडीले के भन्छ भने नेपालमा चाहिँ हाइड्रो पावरको अत्यधिक सम्भावना भएको ठाउँ हो नेपाल भन्ने देश भनेर चाहिँ संसारका विभिन्न रिपोर्टहरूले होइन, विश्व ब्याङ्कदेखि लिएर एसियाली विकास ब्याङ्कका त्यो अध्ययनहरूले सँग देखाएको कुरा हो। र यो गएको 8 वर्षमा यो देशमा त्यो हाइड्रो पावरको विकास हुन रोक्ने मान्छे भनेकै कुलमान घिसिङ हो। त्यही भएर अबको सरकारले चाहिँ त्यो 4 महिना पनि हामीलाई हतार भयो, 4 महिनामा पनि यहाँ चमत्कारै विकास हुन्थ्यो। त्यही भएर त्यो कुलमानलाई नहटाएसम्म त्यो विकास हुन चाहिँ त्यहाँ रोकियो होइन।
त्यसरी नबुझौँ सर।
सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, त्यो रोकियो होइन।
हाइड्रो पावर विकास हुनलाई काटिहाल्न पर्छ, यस्ता कुरालाई काटिहाल्न पर्छ
त्यही भएर अब उसलाई छिटो हटाइसकेपछि अनि त्यो कुलमानले गर्न नसकेका चमत्कार काम गर्ने मान्छे हामीले ल्याएर राख्छौँ भन्ने सरकारको गतिविधि भइसकेपछि अब त हाइड्रो त बुम नै हो भनेपछि हामीले सेयर किन्ने हाइड्रोको हो कि कसो दुर्गा सर?
हो हाइड्रो सुन्नु त, अहिले भर्खरै नै कुरो भएको थियो, सेयर बजारका लगानीकर्ताहरूले पनि देश विकासमा योगदान गर्न सक्छन् है भनेर पुरुषोत्तम सरले नि कुरा गर्न थियो। त्यो एक हिसाबले साँच्चै नै हो। अब खालि खालि त्यसमा मात्रै झुन्डिएर नबस्ने, अरू व्यवसाय नै गरौँ न यत्र पैसा भएका मान्छेहरूले भन्ने मात्रै यसो मनसाय थियो है।
होइन दुर्गा दाई, अब सेयर बजार, दुर्गा दाई, सेयर बजारका मान्छेले कसरी देश विकासमा उस गर्छन् र तपाईँकै जिल्ला सुन्नु सुन्नु न, तपाईँकै जिल्लावासी सुन्नु सुन्नु न, तपाईँकै जिल्लावासी भेटरानले हेर्नु त सेयर बजारहरू कमाएर विभिन्न कम्पनी खोलेका छन् त।
सेयर बजारमा स्वतन्त्रले कार्यकर्ता छन्, एमाले के कार्यकर्ता छन्, काङ्ग्रेस के कार्यकर्ता छन्,
अनि तपाईँले चाहिँ सेयर बजारमा बस्ने चाहिँ अनि फोकटेका भन्ने त त्यो त भन्नु मिलेन है, त्यो चाहिँ माफी माग्नु है।
फोकटेका त भनेको होइन, सेयर बजारमा मात्रै नगरे हुन्थ्यो, अरू व्यवसाय नि गर्नु पर्यो।
हो, त्यो नगरे हुन्थ्यो भन्ने मेरो चाहना मात्रै भन्नुहोस् कि त्यो।
अहिले इन्डिभिजुअल नै गर्ने भन्ने इन्डिभिजुअल नै गर्न भन्ने हो।
हो।
तर अहिले त्यो सेयर यो हाइड्रो यत्रो धेरै उत्पादन हुनुमा यो सेयर बजारका लगानीकर्ताहरूको नि एकदम योगदान छ र निजी क्षेत्र एकदम राम्रो विकास भयो कि निजी यो समयमा के भयो भन्दाखेरि निजी क्षेत्रले ठुलो प्रगति गरेर काङ्ग्रेसका कार्यकर्ता नि भेटरान निक्ले, एमालेका कार्यकर्ता भेटरान निक्ले, त्यो हुँदाखेरि मान्छेहरू धनी भएका छन्। त्यसले गर्दाखेरि उनीहरूले जलविद्युतमा लगानी गरे र सम्भव भयो त्यत्रो चाहिँ नि अब लगभग अब 4000 मेगावाट त उत्पादन हुन लागिसक्यो होला। अब 10,000 पुर्याउने भने छन्, भारतलाई नै बेच्ने भने छन् प्रत्येक वर्ष 10,000, बङ्गलादेशलाई नै 4-5 हजार मेगावाट बेच्ने भने छन्। भनिसकेपछि अब कति बन्ने क्रममा छ, मभन्दा बढी डाटा तपाईँहरूलाई नै होला होइन। तपाईँहरू अब हेरिराख्नु, म अलि धेरै हेर्दिनँ, म पढ्नमा नि अलि अल्छी नै छु होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि अब त हामीहरूको त नेक्स्ट लेभलै नेक्स्ट हुँदैछ त। यहाँ बिचा किन भड्काउने, अहिले चाहिँ भड्काउने बोल्ने मान्छेहरू के
ए दुर्गा सर, एउटा सिरियस क्वेसन, त्यो भालेश्वरमा चाहिँ मन्दिर बनेर केबल कार बन्ने त्यो एउटा विकास हो कि होइन भन्नुहोस् मलाई चाहिँ।
होइन, त्यो पनि विकास हो सर, एक किसिमको विकास हो।
अनि त्यो पैसा कहाँबाट हालेको?
मान्छेहरूले
लगानीकर्ता लगानी गरे होइन आइपिओ भरेर।
लगानीकर्ताले हो नि त्यो त, लगानीकर्ताले हो नि, सरकारले गराउने।
अनि अनि सेयर बजारलाई अनुत्पादक भन्ने तपाईँ जस्ता कर्मचारी र मन्त्रीहरूको चाहिँ अलिकति दिमाग खुल्दैन।
सेयर बजारलाई कसरी अनुत्पादक भने मैले कुन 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 हिसाबमा भने सेयर बजार मात्रै होइन,
तपाईँले पहिला भन्नुभएको थियो त।
नेक्स्ट चाहिँ नि दुई चारजनालाई रोजगारी हुने काम गर्नु न त, त्यो मात्रै खालि सेयर बजारमा मात्रै झुन्डिएर बसेर नि भएन भने यहाँ झुन्डिएर बस्ने यस्तो सेन्स आएको थियो कि है, खालि सेयर बजारमा मात्रै बसिराख्ने दिनभरि हेरिराख्ने मात्रै नि होइन नि। मान्छेको सामाजिक जीवन हुन्छ, पारिवारिक जीवन हुन्छ होइन। अब त्यतातिर पनि ध्यान दिनु पर्यो। मान्छेहरू समाजमा को मान्छे पीडित भइराखेको, ए यसले साह्रै दुःख पाएको थिए, यसलाई रोजगारी हुने म खोलिदिन्छु जाबो कम्पनी भनेर चाहिँ नि 10-12 लाख यसो चाहिँ नि फालिदिने त्यस्ता किसिमका मान्छेहरू यहाँ भइराखेका सन्दर्भमा होइन, त्यस्ता सानातिना कुरा अड्कने होइन नि यार हामीहरू होइन।
एउटा भ्रमबाट मुक्त हुनुहोस् कि सेयर बजारमा कारोबार गर्ने मान्छेहरू दिनभरि मोबाइलमा ल्यापटपमा मात्र झुन्डिएर बस्छन्, तिनीहरू कामै गर्दैनन् भन्ने भ्रमबाट चाहिँ मुक्त हुनुहोस्। हेर्नुहोस् है, यो हाम्रो होइन
हो, मुक्त हुनु त्यो चाहिँ मुक्त हुनुपर्छ, जो म मात्रै होइन सबै मुक्त हुनुपर्छ।
होइन कतिपय साथीहरू पसलमा बस्नुहुन्छ, कतिपय साथीहरू अफिसमा बस्नुहुन्छ, हाम्रो कतिपय साथीहरू कोरियाबाट चाहिँ काम गर्दै चाहिँ कुरा गर्दै गर्नुहुन्छ होइन, उहाँले केएमएस पनि चलाइरहनु भएको।
हो
त्यही भएर तपाईँको चाहिँ यो सेयर बजारमा लगानी गर्ने कार्यकर्ताहरू, लगानीकर्ताहरू चाहिँ यो बजारमा मात्रै झुन्डिएर बस्छन्, अरू कामै गर्दैनन्, उनीहरूको कामै छैन भनेर चाहिँ त्यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस्। तपाईँको त मन्त्रीलाई नै बुझाइदिनु हो त, मन्त्री तपाईँले त बुझ्नुभयो होला होइन, तपाईँको मन्त्रीले बुझेन हो, यो कुरा बुझाइदिनु त यार।
होइन, म भरतमा छुइनँ सर, म भरतमा नै छु। हो होइन, बुझ्छन् बुझ्छन् सबैले बुझ्ने त्यो उनले भनेको नि त्यही होला, खालि खालि चाहिँ नि यसमा हेरिराख्ने मात्रै नि होइन है। अब त्यो पनि लङ टर्मका हिसाबले हेर्नु पर्यो हामीहरूले, खालि खालि चाहिँ नि ख्यासमा बेच्ने ख्यासमा गर्ने त्यस्तो चाहिँ नि नगरौँ, बरु अर्का व्यवसायहरूतिर लाएर यसलाई चाहिँ नि एकदमै चाहिँ नि यो लगानीकै क्षेत्रको रूपमा गर्ने भन्ने कुरो हो कि खास त्यो सेन्सले भने होला नि तिनले नि। त्यसरी चाहिँ नि बुझिएको छैन। तर केही मान्छेहरू त्यस्ता नै हुन्छन्, किन नहुनु, नहुन सक्ने अब कृषकहरू हुन्छन्।
सेयर बजारमा हजुरको देशदेखि देशमा छरिएर रहेको सानो सानो पुँजीदेखि विदेशमा काम गरेका कामदारले होइन हार्ड अर्न मनी के यहाँ नेपालमा राजनीति गरेर अथवा सरकारी जागिरमा नि सबैलाई होइन, कतिपयलाई चाहिँ होइन, जबकि नेपालका सयौँ त्यस्ता मान्छेहरू सरकारी जागिरीहरू जुन भ्रष्टाचारमा अदालतले पुष्टि गरेको छ, हिजो अस्ति पनि एउटा काण्ड आइरहेको छ, अब हजुरलाई थाहै छ होइन। त्यसरी त भ्रष्टाचार नगरिकन विदेशमा रात दिन 12 घन्टा खाडीदेखि कोरियासम्म पसिना बगाएर कमाएको पैसा पनि त्यो सेयर बजारमा हाल्दै गर्दाखेरि त्यसले त सरकारलाई त फाइदै भयो होला नि त, राज्यलाई त, होइन र?
फाइदै हुन्छ किन फाइदा।
कि त्यसमा कर छल्याछन् कि त्यसमा लुकाएछन् कि होइन, त्यसमा चाहिँ दुई नम्बरी गरेका छन् कि, त्यो त छर्लङ्ग छ त, रिपोर्टदेखि लिएर ट्याक्सेसनदेखि लिएर होइन।
अर्थतन्त्रलाई फाइदा हो कि अर्थतन्त्रलाई फाइदा हो। तर त्यसो भन्दै गर्दाखेरि अझ हामी कतै विकसित भइसकेका छैन, यहाँसम्म पनि विकास भइसकेका छैन है सुन्नु।
अब त्यही कामलाई पनि अब यो नगरौँ होइन, यो काम यो धेरै के अरे सुन्नु न, यो साह्रै तिमीहरूको खडखडे भयो, अझै उत्पादनमूलक गरौँ, जागिर दियो भन्नु त होइन।
त्यो भन्दै
सबै कुरा हामीले गर्ने भने राज्यले के गर्ने हो भने के?
भन्दै गर्दाखेरि सेयर बजारमा चाहिँ नि यो सम्पत्ति शुद्धिकरणबाट आएको पैसा छिरे छैन होइन, मान्छे ठगीको कुराहरू त्यो भन्नु चाहिँ गलत हो है। फेरि त्यो पनि छिरेको हुनसक्छ, हुन्डीबाट हुन्डीको कारोबार भएर पैसा छिरेको हुनसक्छ, सम्पत्ति शुद्धिकरणबाट आएको पैसा छिरेको हुनसक्छ, कालोबजारीबाट आएको पैसा छिरेको हुनसक्छ, भ्रष्टाचारहरूको पैसा छिरेको हुनसक्छ, धेरै कुराहरू आर्थिक अपराधहरू, सङ्गठित अपराधकै कुराहरू कति धेरै चाहिँ नि पैसा छिरेको हुनसक्छ होइन, धेरै कुराहरू हुन सक्छन्। त्यो कुरा चाहिँ एकदमै नियमन गरेर जसको एकदमै चाहिने व्हाइट मनी मात्रै यो सेयर बजारमा छिर्ने वातावरण पनि आवश्यक छ है। अहिले त्यसका विरुद्ध पनि हामीहरू चाहिने एकदमै चाहिने सक्रियतापूर्वक
ए यस्तो दुर्गाचरण सर, तपाईँको त्यो भनेको कुरा ठिकै हो होइन, तर आम जनताको पैसा त्यो होइन कि त्यो पैसा, त्यस्तो पैसा भनेको कि त नेताको कि त उच्च स्तरको सरकारी कर्मचारीको मात्र हो। आम जनताले चाहिँ त्यो गर्नु पर्दैन है।
ठुला लगानीकर्ताको हुन सक्छ है भन्ने मात्रै कुरो हो। ठुला लगानीकर्ताहरू पनि डेन्जर हुन सक्छन् है, त्यो कुरा नि विचार गरौँ। त्यसले गर्दाखेरि मार्केट सस्टेन नभइरहेको नि अवस्था हो कि भनेर चिन्ता मान्नुपर्ने नि अवस्था छ। यहाँ बारम्बार किन चाहिँ नि माथि जान सकिराखेको छैन, किन सस्टेन हुन सकिराखेको छैन भन्दाखेरि ब्ल्याक मनीलाई व्हाइट बनाउन खोज्छन्, स्याट चाहिँ नि बढेको देखाए अनि स्याट चाहिँ नि बेचेर सेटल, मान्छे सेटल भइसक्यो होइन, वैध भयो उसको पैसा, अनि त्यसपछि त्यो पैसा चाहिँ नि सिधै विदेश। अब विदेश कहाँ हो कम्पनीमा लगानी गर्यो। अब रमिता सर, त्यो रमिता सर नै जोइन भयो जस्तो लागेको थियो। त्यस्तो चाहिँ नि डेन्जर
अब इनकेस त्यस्तो रहेछ भने चाहिँ यसको इम्प्याक्ट चाहिँ नि अब बिस्तारै पर्छ, किनभने देशलाई पहिला ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि चाहिँ नि अब इफ चाहिँ नि त्यस्तो मनी सेयर बजारमा छ भने त्यो पैसो चाहिँ नि पहिला बाहिर जान्छ, त्यस पछाडि मात्रै ग्रे लिस्टबाट देश निस्किने हो भन्ने कुरो चाहिँ नि दुर्गाचरण सरको ओपिनियनले पनि बुझ्नु।
हो। त्यो कुरामा नि हामीहरू जस्ता सेयर बजारका सचेत लगानी कुराहरूमा नि सचेत हुन
ए कङ्गाल सर,
हजुर हजुर।
जरुरी छ है।
ए कङ्गाल सर, एउटा मार्केटमा हल्ला आएको छ त हो,
यदि
कुन चाहिँ?
कुलमानलाई चाहिँ त्यो हटायो भने ग्रे लिस्टबाट हट्छ अरे भन्ने हल्ला आएको छ। त्यो त्यही भएर सरकार लागि परेको छ भन्ने कुरो छ त्यो।
त्यस्तो हल्लाको पछाडि त नलागौँ, तर त्यस्तो हल्लाको पछाडि।
नलागौँ अब होइन, सरकारले चेन्ज गर्न खोज्ने, नेतृत्व चेन्ज गर्छु भन्न खोज्ने, कुनै सरकारले बढी नै काम गर्न खोजे होला भन्ने हिसाबले नि हेरौँ न त। ठिकै छ, कुनमानले नि सही एक्जिट लिए नि, उनले चाहिँ नि अहिले तत्कालै केही फरक पर्ने होइन, उनी हट्ने बित्तिकै लोड सेडिङ भइहाल्ला भन्ने पनि कुरो नि होइन। अब उनलाई चाहिँ इमर्जेन्सी नै बनाएर लग्ला नि त हामी होइन, त्यसरी पनि विचार गरौँ।
होइन, ए दुर्गाचरण सर, एउटा कुरा के, एउटा तपाईँले अर्को बाटो सोध्नुपर्छ कि तपाईँ पनि सरकारी कर्मचारी हो, त्यो कुलमान पनि सरकारी कर्मचारी हो होइन। तपाईँ जुन प्रोसेसमा हुनुहुन्छ ऊ पनि त्यही प्रोसेसबाट त्यहाँ पुगेको होला होइन।
होइन, फोर्समा त होइन होला सर, उनी चाहिँ अलि नोमिनेटेड टाइपका हुन् त्यसलाई
भोलि होइन, भोलि तपाईँ त्यो ठाउँमा पुग्नु होला होइन। तपाईँले आफूलाई चाहिँ त्यो ठाउँमा पुगेर त्यस्तो गरेपछि के हुन्छ, तपाईँले त्यो तरिकाबाट पनि सोच्नुपर्ने हुन्छ कि त्यो पार्टीको मात्र झोला।
नोमिनेटेडहरूलाई त्यस्तो नै हुनुहुन्छ। नोमिनेटेड भइसकेपछि त्यस्तो नै हुनसक्छ। त्यहाँ नियुक्ति गर्ने पदै हुन्छन् कि सर, तिनीहरू नियुक्ति गर्ने टाइपका होलान् तिनीहरू पदहरू, नियुक्ति गर्ने पदहरूमा। अनि त्यसपछि यसलाई बनाइस् यसलाई बनाइस् भनेर भन्न मिल्दैन।
ए दुर्गाचरण सर, एउटा कुरा सुन्नु न।
जस्तै मुख्य सचिवहरू पनि सरकारकै फेभरकै भनेर भन्ने छ होइन।
यो तपाईँले यो जुन एकछिन है साथीहरू,
त्यो हिसाबले गर्दाखेरि मुख्य सचिव पनि उस अनुसार ल अब रवि लामिछाने आउँदाखेरि उसले कति तलको मान्छेहरूलाई आइजिपी आइजिपी के के बनायो भन्थे होइन, त्यस्तै हो कि त्यो। भनेपछि अब उनीहरूलाई अलिकति सुविधा दिनपर्छ, त्यस हिसाबमा नगराउँ न त। अब राजनीतिक दलहरूले नै आफ्नो सबै एजेन्डाहरू लागू गरेर विकास गर्छु, एकदमै चाहिँ समृद्धि बनाउँछु भनिराखेको अवस्था, त्यो हिसाबमा पनि हामीहरू ए यो गरिहाल्यो भनेर महामारी गर्नुपर्ने अवस्था छैन है जस्तो मान्छु है मैले।
यस्तो नि दुर्गाचरण सर, मान्छेलाई अपमान गर्न हुन्न। मुख्य कुरो चाहिँ त अब किनभने हो सरकारले चाहेमा गर्न सक्ने भनेर केही बुँदाहरू छन्, नभएका होइनन् त होइन। तर अब फेक हिसाबले जबरजस्ती चाहिँ अब क्या निकाल्छु गर्छु भन्ने हिसाबले गयो भने हामी चाहिँ कसरी चाहिँ तपाईँको सस्टेन भएर माथि जान सक्छौँ? जस्तै कुलमानकै केसमा पनि तपाईँको अपमान हुन्न जबरजस्ती उ गर्दा? हुन त अब सरकारको कुरो जेसुकै गर्न सक्छ भन्ने कुरा तपाईँको त आयो, तर भए पनि मान्छेको आफ्नो ऊ पनि त हुन्छ नि हरेक व्यक्तिको।
होइन सर, मुख्य सचिवै नियुक्ति गर्दाखेरि नि मान्छेहरू आफ्नो फेभरको अनि अलिकति 5वटा ऱ्याङ्किङ छ भने 4 नम्बरको 3 नम्बरको नि ल्याएर त्यसरी गरेका छन्। त्यस्तो खाले प्र्याक्टिस भइराखेकै अवस्थामा त्यो चाहिँ नि अब त्यसलाई अलिकति एक्जागरेट गरेर महामारी बनाउन नै हुन्न कि जस्तो नि लाग्छ है सर मलाई।
होइन होइन सर, त्यो फेभरको त मैले बताएँ कि माने कि, तर चाहिँ त्यो त भित्र त्यो लोकसेवाभित्रकै हुनुपर्ने होला नि त, फेभरको भए पनि।
अब होइन, राख्ने हो भने त राख्ने केही
जस्तै तपाईँ जस्तै होइन, काङ्ग्रेसले तपाईँलाई फेभर गर्न सक्छ होइन, त्यस्तै फेभरको हुनसक्छ नि त, त्यो बाहिरको त हुनु भएन नि त। कुरो के हो?
लोकसेवा भन्दा नि तिनी चाहिँ नि माथि निर्देशकहरू गर्दाखेरि त संस्थानका भएको अरे, संस्थानमा नि उनीहरूलाई चाहिँ नि त्यसरी सरकारले बढुवा गर्ने यताउता सरकारलाई नै अधिकार हुने त्यस्तो कुराहरू छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यसमा अझै मैले बेस गरी अध्ययन गरेको छैन सर होइन। ठिकै छ, उनी पनि अब उनलाई जनताले राम्रो बनायो भने ऊर्जा मन्त्री नै बनाउँछन् कि सर, उनी त्यो ल्याकतका मान्छे हुन् नि त होइन। त्यसलाई चाहिँ नि अब उनले अब 4-5 महिनामै अब सबै काम गर्न सक्छु भन्ने कुरो नि छैन छनलाई। अब त्यो अझै उनीहरूको विवाद नै छ कि क्या एउटा चाहिँ नि अब त्यो विद्युत महसुल उठाउने विवाद नै अब त्यहाँ के के छ होइन, त्यो कुराहरू पनि
त्यो महसुल उठाउने विवाद त्यो सबभन्दा ठुलो टेन्सन त त्यो पहिला किनेको जेनेरेटर र इन्भर्टर खेर लाएर सकिने भयो कि भन्ने त्यो सबभन्दा ठुलो टेन्सन त्यो पो हो कि के हो दुर्गाचरण सर? कस्तो?
होला सर। अब त्यो पनि अझै गहिराइमै गएर फेरि त्यहाँ नि अब फ्याट्ट न्यायाधीश अहिले भएर नि भएन, अब त्यहाँ चाहिँ नि के के होला नि प्रोसेसिङ कुराहरू नि थुप्रै हुन्छन् नि त। अब त्यहाँ पनि अब भित्र आन्तरिक पाटाहरू नि हुन्छन्। अब ठिकै छ, महसुल चाहिँ नि त अब उठाउनु पर्ने हो, अब महसुल पनि कानुन बमोजिमै उठाउनु पर्ने। अब त्यो के मिटर भने त्यो मिटर अनुसार अब विद्युत नआएका बेला नि मिटर चलिराख्यो भने जस्ता नि कुरा गरेका थिए होइन, त्यो अनुसार।
TOD meter, TOD meter.
हजुर हजुर, हो त्यस्तो छ। भनिसकेपछि कुलमान होइन, कुलमान आसी विद्युतलाई राम्रो नै गरेको छ उनले, राम्रो गरेछन्। उनको एक्जिट भयो भने नि उनले जनताले ओहो एक्जिट भयो भनेर जनताले फुलमालै लाएर बाहिर चाहिँ नि सम्मान गर्ने खाले गरेका छन् है तिनले। तिनले चाहिँ नि नरमाइलो तरिकाले एक्जिट हुनुपर्छ भन्ने चाहिँ छैन है, जनताले एकदमै चाहिँ नि स्वागत गरेरै चाहिँ नि एक्जिट गराउँछन्। त्यो जे होस् आदर्शै पात्रका रूपमा गए भनौँ न कुलमान, अब सबैले मानेका मान्छे हुन् होइन। कस्तो अन्धकार थियो, कस्तोबाट कस्तोमा ल्याइयो, त्यति कुराहरू हेर्दाखेरि नि कमसेकम हामी विकासको स्तरै कहाँबाट कहाँ पुग्यो भन्ने कुरामा नि हामीहरूले अनुमान लगाउन सकिन्छ। अहिले त अब लगभग अब हामीहरूको चिन्ता भनेको के हो भन्दाखेरि यत्रो बिजुली छ, यत्रो बिजुली चाहिँ नि अब हामीहरूले सबै इलेक्ट्रिक गाडी प्रवर्धन गर्ने, सबै इलेक्ट्रिकै चलाउने, हामीहरूले पेट्रोल आयात बन्द गर्ने, त्यो लेभलसम्म हामीहरू अहिलेसम्म पुगिसक्न पर्ने थियो, त्यो लेभलसम्म नपुगेकाले हामी चिन्ता भएको। त्यस्तो हुँदै गर्दाखेरि हाम्रो सेयर बजार बुम बुम भएर कहाँ पुगिसक्न पर्ने थियो, हाम्रो हाइड्रोको एउटा सेयरको मूल्य कति धेरै पुगिसक्ने थियो होइन, त्यो हुन नसकेकोमा हामीहरूको चिन्ता हो। हामीहरूका चिन्ताहरू पनि थुप्रै छन् नि सरहरू होइन। त्यसैले हामीहरू चिन्ता भएर बस्नु परिराखेको छ। अब गर्न खोज्ने मान्छेहरू नि छन्, विदेशमा गएर कति मान्छेहरू सिकेर यस्तो रहेछ है भनेर कति धेरै मान्छेहरू विदेश जाने अवसर पाए। त्यो त एकदम ठुलो अवसर हो नि सर। पहिला चाहिँ नि विदेश जान कहाँ पाइन्थ्यो र, विदेश जान नि केही चाहिँ नि सीमित मान्छे, टिका लगाएका मान्छे मात्रै विदेश जाने अवसर थियो, नत्र भए त्यही उसमा गोर्खा पल्टनहरूमा यताउता जाने त सम्झौता अनुसार हो होइन। नत्र भए त अहिले जस्तो विदेश जान पाउने अवसर थियो त मान्छेहरूले कति बुझेका छन्, कति ज्ञान हासिल गरेका छन्। इभन चाहिँ नि अब एकदमै साना कामहरूमा अनि कुकिङमा पनि कति मान्छेहरू एक्सपर्ट भइसकेका छन् होइन। अब धेरै कुरामा हामी चाहिँ नि दक्ष थिएनौँ। अहिले त दक्ष जनशक्तिको बाहिर जानेमा दक्ष जनशक्ति अस्ति श्रम विभागले कुनमा दिएको थियो, गोर्खापत्रमा दिएको थियो क्या समाचार, दक्ष जनशक्ति नै लगभग 70% जति त दक्ष जनशक्ति नै जान लाग्यो अहिले भनेर भनिसकेछन्। मान्छे आउने जाने फर्कने क्रम छ, फर्केर जाने बित्तिकै त मान्छे दक्ष भएर गएको हुन्छ होइन। त्यस्तो चाहिँ नि अवस्था आइसकेको छ। दक्ष कामदारहरूको जनसङ्ख्या नै वृद्धि भएको छ भनिसकेपछि त हामीहरू कहाँ त अवसरै अवसर छ नि सर। अब अहिले चाहिँ नि हामी भारत सारत चिन सिनभन्दा अझै धेरै माथि जान सक्ने लतका हामीहरू चाहिँ नि नेपालीहरू अहिले चाहिँ नि ए खाली खाली चाहिँ नि अब आन्दोलन गर्ने भने त्यो रुटिन अफ नेपाल भन्दा मलाई जङ्ग पर्छु। उनले चाहिँ नि अब
ए होइन होइन, ए दुर्गा दाजु एकैछिन रोक है, म कुरा गर्छु। अब तपाईँले चाहिँ तपाईँ एउटा सरकारी कर्मचारी होइन, तपाईँ कुलमानकोबाट चाहिँ तपाईँले सिक्नुपर्ने कुराहरू चाहिँ अब हो, कुलमानले धेरै त्यो जादु केही नै गरे होइन, तपाईँको भनाइ त्यही छ होइन?
होइन सर, होइन, उनले राजेश सिएफएलमा बदलो
होइन, त्यो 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 होइन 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 होइन, त्यो कुरा चाहिँ म पनि मान्छु कि, तर उसले चाहिँ आफ्नो चाहिँ पदमा भएको दायित्व अनुसार चाहिँ जे गर्नुपर्ने हो त्यो इमान्दारीपूर्वक गरे हो, होइन? त्यही भएर चाहिँ त्यो काम सफल भएको हो।
100% सर।
त्यही हो। तपाईँ पनि यो सरकारी कर्मचारी, अब तपाईँ जुन पार्टीबाट जुन पोस्टमा अपोइन्टमेन्ट भए पनि तपाईँले चाहिँ तपाईँको पदमा रहेको जिम्मेवारी चाहिँ तपाईँले त्यसैलाई सम्झेर इमान्दारीपूर्वक चाहिँ कार्य सम्पादन गर्नुभयो भने तपाईँको पनि चर्चा चाहिँ त्यत्तिकै हुन्छ है।
अवश्य सर,
तपाईँले सिक्नुपर्ने त्यति हो दाजु, कुर्मो सरकारी कर्मचारीहरू।
अवश्य सर। हो, त्यति हो सर, त्यति हरेक मान्छेले सिक्ने र हरेक साना कामको नि सम्मान गर्ने हामीहरू कहाँ अलि संस्कार आइसक्यो छैन क्या सर? साना पदकालाई सम्मान नगर्ने, काम गर्ने वास्तवमा तिनै छन्, तिनैलाई चाहिँ नि अनि पेलेका छन्, अनि बिचरा मान्छेलाई लफडा पारिदिएछन्। अनि साना काम गर्ने मान्छेहरू साना पदका भनिएका भनौँ न, सानो त ठुलो त कामै हुन्न, सबैलाई सम्मान नगर्ने, कृषकहरूलाई सम्मान नगर्ने, व्यापारीहरूलाई सम्मान नगर्ने, होइन, ठेकेदार भनेपछि ठेकेदारलाई सम्मान नगर्ने, निर्माण व्यवसायीलाई सम्मान नगर्ने, त्यो जो बाटो पिच गर्ने मान्छेहरूलाई सम्मान नगर्ने गर्दाखेरि चाहिँ नि हामीहरू चाहिँ नि अझै सबभन्दा पछि पर्नुकै कारण त्यो होला जस्तो लाग्छ सर, होइन? सबै मान्छेहरूलाई मोटिभेसनको खाँचो छ नि, सबै मान्छेहरूलाई।
होइन, यो एउटा कुरा सरकारी कर्मचारी कस्तोसम्म हुन्छ भने मैले अस्ति एउटा नाम चाहिँ याद भएन हेर्नुहोस् होइन, एउटा नेपालमा धादिङमा मिट प्रोसेसिङको कम्पनी खुला छ अरे होइन, त्यसको मैले इन्टरभ्यू हेरेको थिएँ, तर नाम चाहिँ याद भएन हेर्नुहोस् है।
ओहो चाहियो
त्यहाँबाट चाहिँ त्यो सामानहरू इम्पोर्ट गर्ने क्रममा चाहिँ त्यो चाहिँ अब कर्मचारीको सचिवको चाहिँ पर्मिसन अथवा सिग्नेचर चाहिने, त्यहाँबाट चाहिँ मन्त्रीले गएर चाहिँ रिक्वेस्ट गर्दा पनि मैले चाहिँ गर्दिनँ, मैले के पाउँछु तैँले भनेर मैले गर्छु भनेर चाहिँ कर्मचारीले मन्त्रीलाई थर्काएर हेर्नुहोस्। नेपालको अवस्था त्यसो हेर्नुहोस्।
होइन, त्यस्ता थुप्रै हुन्छन् सर।
त्यही भएर चाहिँ
त्यस्ता कुराहरू भने अनि फेरि त्यसलाई नै कानुनी पाटोको उपचार गर्न हामीहरू चाहिँ नि अलिकति चुक्न हुन्न है मैले भनेर नि त्यहाँनिर भन्छु कि सर। त्यो कुराहरूमा नि हामीहरू
यो कानुनी पाटो त त्यो छोडिदिनु कि त्यो सरकारी कर्मचारीको संयन्त्र अथवा त्यो सिस्टमै बदल्नु पर्छ कि। यो चाहिँ यो एकचोटि चाहिँ लोकसेवा पास गरेर चाहिँ जागिर पाइसकेपछि त्यसलाई चाहिँ मन्त्री त 6-6 महिना फेरबदल हुन्छ।
होइन, त्यो पनि अलि सम्भव छैन सर।
एउटा कर्मचारी जब एकचोटि पास गर्यो भने त्यो जिन्दगीभर फेरबदल हुन सक्दैन के, त्यो त्यसको जागिर जाँदैन हेर्नुहोस्।
हो,
त्यो चाहिँ त्यो त्यो त्यो
एकचोटि मात्रै नभनौँ उसलाई चार पाँचचोटि नै पास हुनुपर्छ है सर। फेरि चार पाँचचोटि पास नभइकन त्यो मान्छे माथिल्ला पदमा पुग्दै पुग्दैन, फेरि चान्चुने मान्छे त कहाँ पुग्छ त नि, सानै पदमा पुग्छ। साना मान्छेले खासै हल्लाउन सक्दैन, फेरि त्यो कुरो थाहा पाउनु होला। सानै मान्छेले बिगार्न पनि गर्न सक्दैन, सपार्न नै उसले चाहेर पनि सक्दैन, फेरि त्यस्तो हुन्छ सानाहरूको हकमा। तर हुन त सानाहरू नै मोटिभेसन भयो भने एकदमै चाहिँ नि त्यो कम्पनीले नि राम्रो ग्रोथ गर्ने हो, होइन?
ए दाजु, तपाईँको कुनै पनि सरकारी अफिसमा गएर चाहिँ काम गर्नु पऱ्यो भने सबैभन्दा पहिला घुस माग्ने भनेको त्यो अफिसको पिउन हुन्छ कि, हाकिमले माग्दैन दाजु।
होइन, खुवाउने खुवाउने खुवाउन पर्यो भने नभन्नु न, खुवाउनै नपर्ने वातावरणको कुरा गर्ने हो कि सर। हामीले खुवाउने भने भन्नुहुन्छ कि तपाईँले, हो त्यहीँनिर मेरो अलिक कुरो चित्त बुझ्दैन। खुवाउने होइन, किन खुवाउने,
उसले माग्छ त, उसले माग्छ त हो, अब त्यो माग्ने उसले।
किन खुवाउने त्यो लाग्यो भनेर तपाईँले त्यो साह्रै धेरै बिचरा पिउनलाई चाहिँ ल ल 5-10 रुपियाँ खाऊ भनेर दिनु त्यो छुट्टै कुरो हो कि सर।
दिन भएन, दिन भएन, उसलाई दिन भएन।
5-10 रुपियाँ लाखा भनेर त्यो टिप्स दिनु भनेको त्यो प्रकाश दाजुले नै भन्नुहुन्छ होइन, पन्त दाजु, ए 5-10 रुपियाँ दिएकोलाई त्यसलाई घुस नभनौँ न, यसले छिटो गरिदिन्छ केटाले, ल ल यति गर्दा भनेर खुर्र गरेर गरेर आउँछ, तपाईँको यहाँ बस्दा बस्दै काम सकियो भने त्यसलाई घुस नभनौँ होइन। अब त्यो घुस भनेको नीतिगत हिसाबमै चाहिँ नि जनतालाई मार्ने हिसाबले काम गरेको भने त्यसलाई घुस सर, होइन।
अनि अनि त्यो दुर्गा दाई, त्यो घुसलाई पनि यसो ट्याक्स तिरेर मात्रै लिने गरौँ ल, क्युआरमा गर्ने, ट्याक्स सरकारलाई यति पर्सेन्ट ट्याक्स दिने अनि लिने त्यो टिप्स पनि त्यो गरौँ ल।
हो, त्यो सिस्टम ल्याए नि हुन्छ है हुन त। ल बिचरा काम गरिदिने मान्छे छ भने त्यो होटेलमा टिप्स दिन्छन् नि, हो त्यस्तै सिस्टम ल्याए नि केही फरक त पर्दैन
ल टिप्स त दिने दिने तर ट्याक्स पनि तिर्नुपर्ने उसले, ल त्यो गरौँ नि त, सक्नुहुन्छ।
होइन। ट्याक्स पनि तिर्न पर्ने, त्यस्तो गरे नि हुन्छ है, त्यो गरे नि खासै फरक पर्दैन। मान्छे प्रसन्न भएर खुसी भएर चाहिँ नि ल है साह्रै राम्रो काम गरिदियो केटाले भनेर त्यो होटेलमा
तर यस्तो हो क्या दुर्गा दाई, एउटासँग पैसा टन्ने होला, उसले प्रसन्न भएर देला, तर पैसा नआउनेवालाले होइन अनि पैसा दिएन भनेर काम नगरिदिने पनि छन् क्या, त्यो पनि बुझौँ।
हो त्यस्तो छन् भने सिधै चाहिँ नि अहिले त गुनासो सुन्ने संयन्त्र छन् सर। अब
त्यो सुन्नु, गुनासो
के अरे ओ दुर्गा
कार्यालय प्रमुखसित जान सकिन्छ,
सुन्ने।
सर, कानुन मन्त्रालयमा काम गर्ने मान्छे ओ दुर्गा सर, दुर्गा सर।
फेरि कार्यालय प्रमुखसित ट्याकल गर्ने मान्छे चाहियो कि हामीहरूलाई। कार्यालय प्रमुखसित गएर झगडा गर्न सक्ने जनशक्ति हामीले उत्पादन गर्न पर्यो होइन। त्यस्तो खाले चाहिँ नि हामीहरूले जनशक्ति कमसेकम बोलेर चाहिँ नि हरेक तहमा वाडा लेभलमा नि कहीँ चाहिँ नि कहीँ भ्रष्टाचारको गन्ध पायो भने ल है यहाँ यस्तो रहेछ है भनेर मान्छेले भन्दैन कि सर अहिले। ल त्यो भन्न खोजेका मान्छे चाहिएको कि हामीलाई।
ओ दुर्गा सर सुन्नु त, दुर्गा सर, कानुन मन्त्रालयमा काम गर्ने मान्छे, सरकारी कर्मचारी, एउटा पार्टीको ट्रेड युनियनमा दह्रोसित लागेको मान्छेले सार्वजनिक संस्था उसमा प्लेटफर्ममा आएर के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो अलिअलि त्यो टिप्स दिन चाहिँ ठिकै हो, त्यो चाहिँ काम गर्नको लागि त्यो अलिअलि टिप्स लिनु चाहिँ ठिकै हो भन्नुहुन्छ।
हुन्छ सर, हुन्छ। उहाँले खालि घोषित यदि त्यो दिने मन छैन भने त त्यो मान्छे उहाँ पत्रकारितासित जान्छ, सूचना अधिकारीसित जान्छ, कार्यालय प्रमुखसित गुनासो गर्छ, गुनासो पेटिकामा गरिहाल्छ, धेरै व्यवस्था छन् सर।
होइन, दिने होइन, अरे कस्तो टिप्स दिने हो? सुन्नु न, सुन्नु सुन्नु न, ए सुन्नु न, कुरो सुन्नु न। एउटा गरिब मान्छेलाई चाहिँ 10 रुपियाँ टिप्स होला।
उहाँले जबरजस्ती दिएको कुरोको सन्दर्भमा हो कि जबरजस्ती दिएको कुराको सन्दर्भमा त्यहाँ कुरो उठेर हो कि त्यो मान्छेहरूले होटेलमा टिप्स दिनु दिनु पर्ने
जबरजस्ती होइन, जबरजस्ती न खुसी भएर नि के दिनै पाइँदैन क्या कानुन अनुसार। अब हुन त मलाई भन्दा कानुन त हजुरलाई नै धेरै थाहा छ, कानुन मन्त्रालयमा काम गरेको मान्छे होइन।
हो। कानुन फेरि बनाउने भने बनाउन मिल्छ भन्ने कुरा, कानुनै बनाऊ भने त केही फरक पर्दैन।
त्यो ठिक हो र भने क्या, त्यो नैतिकता हो भने क्या, त्यो टिप्स दिने अथवा लिने भन्ने कुरा त्यो
होइन एलेक्स दाई, एलेक्स दाई, एलेक्स
होटेलमा टिप्स दिने
रेस्टुरेन्टमा खाना खान
दाई,
नैतिकता हो कि होइन?
गएको र भने क्या, सरकारी काम गराउनु जाँदाखेरि
होटेलमा तपाईँलाई कसैले टिप्स दियो भने होटेलमा तपाईँले गएर टिप्स दिनु हो होइन, त्यो नैतिकता हो भने यस्तै हो कि त्यो पनि होटेल
होइन होइन, एकैछिन एकैछिन एलेक्स दाई, एलेक्स दाई,
होटलमा त्यो होटल र सरकारी काममा छुट्टै कुरा हो कि हजुर। त्यो
त्यो त मैले भनेर
होइन।
नागरिकता बनाउनु जाँदाखेरि टिप्स दिनु र होटलमा खाना खाएर टिप्स दिनु एउटै एउटै कुरा हो, एउटै तरिका हो, त्यो चाहिँ
नि व्यावहारिक हिसाबले जाऊँ न भन्ने
अब
एउटै कुरा हो।
ए होइन, ए
एउटै
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, अब
ए ए
सन्दर्भमा
तपाईँलाई मैले हालसालका कुरामा सुनाउँछु। पोखरातिर यो विद्युत प्राधिकरणका कर्मचारीले होइन केही काम गरिदिनु पर्यो भने त्यो पैसा दिएन, सिधै पैसा माग्छन् कि खाजा खर्च खै हामीलाई भनेर। त्यो माग्ने नैतिकता हो कर्मचारीको?
होइन, माग्ने नैतिकता होइन सर, होइन। अब यो समस्या अब व्यावहारिक
त्यहाँ चाहिँ के भयो भने मान्छेले टिप्स दिँदा दिँदा बानी परेर अटोमेटिक माग्ने भइसक्यो के।
हो, त्यस्तो हो, त्यस्तै छैन सर,
ए होइन, अनि अर्को अर्को कुरो चाहिँ त्यो तपाईँले चाहिँ सरकारी कर्मचारीसँग चाहिँ त्यो टिप्सको कुरा गर्नुभयो है। त्यो टिप्स चाहिँ काम गर्नुभन्दा पहिला माग्नु र काम गरिसकेपछि चाहिँ दिनु चाहिँ फरक छ है।
बिगार्दियो क्या सर।
त्यो चाहिँ धेरै त्यो काम।
होइन, कोही कोही धनी मान्छेहरूले बिगार्दैन नि, समस्या बिगार्दिएन है, ल है मेरा पैसा दिन्छु मेरा आइया भन्दाखेरि थोरै कर्मचारी छन्, ऊ त्यही जसले दिन्छ ऊ त्यतिर भाग्ने भयो कि, त्यही भएर नि त्यो मान्छेको टाइम पाउनै गाह्रो, थोरै कर्मचारी छन्, थोरैले धेरै सेवा दिनुपर्ने छ, त्यसले गर्दाखेरि नै अलिकति समस्या भएको हुनसक्छ। यी व्यवहारिक कुराहरू हुन्छ र होइन। अब यसलाई चाहिँ नि अब दिनदिन हामीहरूलाई समस्या परिरहेका हुन्, अर्को सरकार आए पनि जस्तो सुकै व्यवस्था आए पनि यस्तो समस्याहरू घटिरहन सक्छन्। त्यही भएर यसलाई चाहिँ नि हामीहरूले कसरी सुधार गर्न सकिन्छ भनेर हामीहरूले छलफल मार्फतै यी निकास गर्ने कुरा हुन्। हामीहरूको यो सामान्य छलफल जस्तो मात्रै कुरा हो। अब यसलाई चाहिँ नि ल यसरी गरौँ यसरी गरौँ भनेर भन्ने हो। अब यसलाई फेरि ए तैँले यस्तो भनिस् भनिस् भनेर चाहिँ अनि त्यसलाई गरिराख्न पर्ने आवश्यक छैन सर होइन। अब यो सबैले बुझेकै कुरो छ। अब सकेसम्म त्यस्ता कुराहरू नघटुन्, पर्याप्त मात्रामा चाहिँ नि कर्मचारी हुन् भन्ने कुरो। जस्तै ओल्डिङले चाहिँ नि सेवा दिँदाखेरि कहीँ फ्याट्ट बिग्रियो भने उसले चाहिँ नि आएर सर्लक्कै चाहिँ नि कम्पनी मार्फतै सर्लक्क पठाइदिने, उनीहरूले यस्तो चुस्त व्यवस्थापन गरेका हुँदो रहेछन् कि स्याट स्याटी चाहिँ नि ऊ भने नि नभने नि सुरु सुरु आउँछन्, पैसा सैसा माग्ने साग्ने कुरै छैन, उनीहरू स्याट्ट गर्छन्। हो, चाहेको हामीहरूले त्यस्तो हो नि त होइन, चाहेको त्यस्तो। अब कर्मचारीहरू बिग्रेका छन् होइन, बिग्रेका छैनन् भन्ने भन्न नि भएन होइन। अब त्यस्तो कुरो हो कि होइन। सुरु सुरु केही चाहिँ नि नमागिकन खुरु खुरु सटासट जोडेर जाने, कुनै प्रब्लम आउने बित्तिकै ठ्याक्क आएर हेरिदिने कर्मचारी हुन्छन्। अब कुनै कुनै नेटको फेरि के हुन्छ, पटक्कै नआउने चाहिँ नि मरेकाट्टे नआउने हुन्छ। भनेपछि त्यो कुरा केले भर पार्दो रहेछ त नि भन्दाखेरि त्यो कार्यालयको व्यवस्थापन कस्तो छ त्यसले भर पार्दो रहेछ। त्यो व्यवस्थापन राम्रो हुने कुरा सेवा शुल्क कतिको ले कुरा नि फरक पार्दो रहेछ। सेवा शुल्कै उसले बढी लिएर उसले त्यसरी दिन सक्यो होइन। भनेपछि त हामीहरूको त सरकारी सेवामा हामीहरूले अलिकति मोटिभेसन गर्न सकिराखेको छैनौँ कर्मचारीलाई भन्ने कुरा नि एउटा पाटो हुन्छ होइन। त्यो कुरामा नि हामीहरूले ध्यान दिनु पर्यो। अनि पर्याप्त जनशक्ति छन् कि छैनन् त्यो कुरा नि ख्याल गर्नु पर्यो। अनि त्यसमा नेतृत्व कस्तो छ, नेतृत्वले कसरी चाहिँ गरेर राखेको छ, अनि नेतृत्वलाई हामीहरूले त्यो सम्बन्धमा हामीहरूले चाहिँ गुनासो गरेका छौँ कि छैनौँ, गुनासो गरेर हामीहरूले चाहिँ नि निःशुल्क सेवा लिने कोसिस गरेका छौँ कि छैनौँ, कि हामी नै घोष दिन प्रोत्साहन गर्छौँ त भन्ने कुराहरू पनि यहाँ थुप्रै प्रश्नहरू हुन्छन्। अब यसलाई चाहिँ बढाएर नि काम भएन सर होइन। जे होस् अब हामीहरू चाहिँ नि अब बिजुलीमा पनि राम्रो छौँ, पूर्वाधारहरू पनि रोड साइडमा चाहिँ नि एकदमै राम्रो हुँदै गइराखेका छौँ। अब पर्यटन होटेलको सङ्ख्याहरू पनि एकदमै बढ्दै गइराखेको सन्दर्भ भयो होइन। अब शिक्षैमा पनि हामीहरूको अब शिक्षामा के भन्यो भन्दाखेरि त्यो IT पढे भनेर मैले अस्ति आइटीका विद्यालयहरू खुले छन् मैले भन्दै गर्दाखेरि एउटा अमेरिकामा बस्ने साथीले ए भाइ पढ्न त पढाऊ त्यहाँ नेपालमा, अब तिमीहरूले चाहिँ नि यस्तो आउटडेटेड कोर्स पढाएको हो कि तिमीहरूले यहाँसित केही नै काम नलाउने जस्तो हुन्छ है, तिनीहरू त एकदमै बेसिक लेभल हो, त्यसले समस्या पार्न सक्छ, एकदमै चाहिँ नि हाई प्रोफाइलको पढाउनु पर्छ है त्यसरी कोर्स भनेको होइन। अब तपाईँहरूकै सुझाव सल्लाह बमोजिम अब तपाईँले कस्तो भन्नुहुन्छ यहाँ आएर सुझाव दिनुहोस्, अब यसरी चाहिँ नि अन्तर्राष्ट्रियमा यस्तो प्र्याक्टिस भइराखेको छ, यसरी हामीहरू अगाडि बढ्नुपर्छ, तपाईँहरूकै आवश्यकता छ नि, तपाईँ विदेशमा गएर सरकारले लगानी गरेर यत्रो लगानी गरेर तपाईँलाई विदेश पठाउनु सक्षम बनायो होइन, त्यो नि सरकारको उपलब्धि हो। अब तपाईँहरूले सहयोग गरेपछि हाम्रो सजिलो हुन्छ नि, तपाईँहरूले आएर बनाउने हो, तपाईँहरू नै प्रोफेसर हुने हो भन्दाखेरि अब उनी चाहिँ ती मान्छेहरू प्रोफेसर हुने बाटो कसरी खोल्ने त, विदेशमा गएका जनशक्तिलाई यहाँ कसरी आकर्षित गर्ने नीति बनाउन सकिन्छ भनेर त्यो नीतिमा छलफल गर्नुपर्ने हो। जस्तै लगानी मैत्री वातावरण, अहिले विद्युतमा अझै लगानी हुन आवश्यक छ, लगानी मैत्री वातावरण कसरी बनाउने त नि भनेर त्यो नीतिमा चाहिँ नि हामीहरूले छलफल गर्नुपर्ने हो। यद्यपि अहिले सरकारले चाहिँ नि ल यही विद्युतमा लगानी हुनलाई अथवा अन्य लगानी मैत्री वातावरणलाई अहिले आएको छ, छिटो प्रतिफल चाहन्छ सरकारले, त्यही भएर अध्यादेश मार्फत ल्यायो, दुई तिहाई बहुमत छँदैछ। अब छिटो चाहिँ नि अब यसमा भएका विमतिहरूलाई छिटो चाहिँ नि फास्ट ट्र्याकबाट समाधान गरेर छिटो गऱ्यौँ भने हामीहरूले चाहिँ छिटै नतिजामा निस्कन्छौँ है। अनि जस अफ जस हामी काङ्ग्रेस एमाले लिन्छौँ, अरूलाई कतै अरूले जस अफ जस लिनु पर्दैन, हामी नै लिने छौँ भनेर त्यति चाहिँ नि हामीहरूलाई गर्दाखेरिसम्म हामीहरू चाहिँ नि अनि खालि चाहिँ नि विरोध मात्रै गर्ने, अब यिनीहरूले सकेनन् भन्ने गरेनन् भन्ने, अब यहाँ सबैले सुझाव दिने हो नि, राम्रो तरिकाले राम्रो प्लेटफर्मबाट सुझाव दियो भने ग्रहण गर्ने मान्छेहरू पनि छन्। सबै सांसदहरूलाई आफ्नो सांसदहरूलाई ल्याएर एकदम प्रबुद्ध एकदमै चाहिने राम्रा सुझावहरू आफ्नो गाउँठाउँमा के गर्न सकिन्छ यसमा चाहिने प्राथमिकता दिउँ भनेर त्यो विकास कोष नि यसमा हालौँ भनेर चाहिँ त्यो किसिमको चाहिँ नि हामीहरूले चाहिँ त्यो नगरिकन होइन। अब सबै मान्छेहरू बजार केन्द्रित भएका छन्, बजारै हिसाब गर्ने कुरो छ, गाउँमा पनि मान्छेहरू जनशक्ति कस्तो चाहिने अवस्था भइसकेको छ, त्यही पनि बाटाघाटहरू एकदम स्कुलहरू पनि राम्रा भइसकेका छन्, टिनल छाएको स्कुल सबै ढलान भइसक्यो, अस्पतालहरू त्यहीँ बन्ने क्रम गाउँघरमा नि एकदमै 1500 अस्पतालहरू सानो तिनो प्राथमिक उपचारहरू गरेर पनि जान सक्ने त्यस्तो चाहिँ नि अझै अझै ठुला कुराहरू नै हुन्छन् त। अस्ति हाम्रै गाउँमा एउटा दुर्घटना भएको अनि त्यहाँ चाहिँ नि तत्काल चाहिँ
अनि दुर्गा सर, हामीलाई चाहिएको टिनल छाएका स्कुल चाहिँ ढलान हुनु हो कि त्यसमा गुणस्तरीय शिक्षा हो दुर्गा सर?
हो गुणस्तरीय शिक्षामा नै सुन्नु सर, अहिले चाहिँ नि एआईको जमाना आइसक्यो, सबै स्कुलहरूमा वाडा कार्यालयहरूमा नेट नपुगेको स्कुल छैन सर। अहिले सबै चाहिने ल्याबहरू छन्, कम्प्युटर ल्याबहरू बनाएका छन्, सबै माध्यमिक स्कुललाई भनेको है मैले, प्राथमिकमा त सबैमा सम्भव नहोला, तर ल्याबहरू बनाएर सबै गर्ने गरेका छन्। अब त्यसलाई पनि अझै चाहिने पाठ्यक्रम त्यो अनुसारको अहिले पाठ्यक्रमको नै कुरो भयो, तपाईँको देश सुहाउँदो पाठ्यक्रम छैन, विदेश सुहाउँदो पाठ्यक्रम भएन, अझै चाहिने बर्खापाली
ए दुर्गा सर, हजुरले त्यो चमत्कारै सधैँ त्यो चमत्कारै भयो भन्ने कुरा नगर्नु न, के नगर्नु। डेटा हेर्नु न, डेटा पोहोर हजुरको प्लस टूमा कति मान्छे पास भए, एसएलसीमा, एसएलसी हो कि एसईमा कति मान्छे पास भए, कति फेल भयो, सरकारले कति खर्च गरेको थियो, त्यसको रिजल्ट के आयो, युनिभर्सिटीमा के आयो।
हो डेटाका कुरा सबै डेटै डेटा त छैन, डेटामा छ र। अब त्यस्तो खाले एसएलसी नै चाहिएन कि सर हामीलाई। अब
हिजोको हजुरले अनलाइन खबर.com हेर्नुभयो कि हेर्नु भएन?
एसईमा फेल भएको सेयर मार्केटमा भण्डान भएर निस्किन
उहाँ रेक्टर सुन्नु न, त्यो रेक्टर र भिसीको अफिसमा कहाँ कहाँ तोडफोड गरे विद्यार्थीले, युनियनका विद्यार्थीले होला होइन, अब विदेशका विद्यार्थी आएर त पक्कै नै होइन होला।
त्यो राम्रो पाठ्यक्रम बनाएन युनिभर्सिटीमा गयो भनेर हो।
त्यो हो, त्यतातिर ध्यान किन जाँदैन भने के खालि चमत्कारै भयो चमत्कारै भयो भन्नुहुन्छ, कहाँ भएछ चमत्कार भने क्या?
चमत्कार मैले नराम्रा कुरा नि मैले भनेको
खालि चमत्कार भयो, एकदम प्रगति भइरहेछ, तर के भएको भएछ भन्नुहुन्छ, कहाँ भएछ भने के?
त्यो विरोध विद्यार्थीहरूको विरोध होइन।
एलेक्स सर, एउटा कुरा के हो भने हाम्रो दुर्गा सर चाहिँ सरकारी कर्मचारी हो, तर चाहिँ उहाँको बच्चाले चाहिँ बोर्डिङमा पढ्छन् कि, त्यही भएर सर चमत्कार सानो
मैले हालिसकेँ होइन, त्यही पनि सरकारी स्कुल नै एकदम टाढा टाढा भएर नहाली नहुने बाध्यता भयो सर अहिले मलाई त्यस्तो भयो। हालिसकेको त होइन, अब हाल्ने हो। अलि टाढा सरकारी स्कुल नि टाढा, अब कता पठाउने हो होइन। अब यो वातावरण, यो पैदल यात्रा मैत्री सडक नि अब अझै अझै बनिसकेको छैन, बन्न त यहाँ नि सबै पिचै पिच छ, यहाँ चाहिँ जान खुरुखुरु जान अलि टाढा भएर सानो बालबालिकालाई पठाउन नि तपाईँलाई माया लाउँछ होला होइन, नजिकै भए सजिलो भनेर त्यसरी
अघि त सबै बाटाघाटा सबै बनाएका छन् भन्दै हुनुहुन्थ्यो त।
बाटाघाटा त बनाइछन् भन्नलाई, तर पनि जुन चाहिँ नि एकदमै फेसिलिटी सहितका बाटाहरू बन्न पर्ने, जुन स्वर्गमा हुन्छ होइन, जो एकदमै चाहिने राम्रा ठुला सहरहरूमा हुन्छ, त्यस्तो चाहिँ भइसकेको छैन भनेको हो कि बन्न त बनाइछन् नि एकदमै चाहिने।
जबसम्म सुन्नुहोस् दुर्गा सर, ओ दुर्गा सर, जबसम्म कुनै पनि सार्वजनिक पद धारण गरेको मान्छे, चाहे त्यो अब प्राधिकरण आदि इत्यादिमा होस्, चाहे त्यो राजनीति पार्टीको मान्छे होस्, र सरकारी जागिरे होइन, सरकारी जागिरे र शिक्षक विशेष गरी जबसम्म उनीहरूका छोराछोरी बोर्डिङ जान रोकिँदैन तबसम्म सरकारी स्कुलको गुणस्तर राम्रो हुन्छ भन्ने कुरामा विश्वास चाहिँ
ए दाजु दाजु।
होइन त्यो भन्नु तपाईँ त्यो
उयो कुरोमा मात्रै विश्वास हो है। हेर्नुहोस्, प्र्याक्टिकलमा मिलाएरै हो फेरि।
होइन, अघि दाजुले चाहिँ त्यो बाटाघाटा जुन स्वर्गमा हुन्छ भन्नुभयो, के स्वर्गको बाटोघाटो देखेर आउनुभएको दाजु?
बिजनेसम्यानका छोराछोरी किन सरकारी स्कुल जान नआउने? त्यस्ता कुरा गरेर
पहिले त भन्नु।
स्वर्गको बाटो अमेरिका हेर्नुहोस् न कस्ता बाटा छन्, जापान कस्ता बाटा छन्, भारत
ए अमेरिका भनेको स्वर्ग हो, कसो कुरो मैले नबुझेको।
लगभग स्वर्गै त भनेर जम्मैको ध्यान थियो त्यतै छ त। उहाँ एलेक्स सरले के भन्नुहुन्थ्यो, तपाईँ चाहिँ नि अमेरिका जान पाए जानुहुन्थ्यो कि जानुहुन्न त भन्नुहुन्छ। मैले त्यो होइन, उहाँ जाने होइन, यहीँ बनाउनु पर्छ भन्ने मान्यता राख्छु भनेर मैले एलेक्स सरलाई नि अस्ति भनेको। त्यस्तो हुनपर्छ, यहीँ हुन सक्नु
हो, यही बनाउनु पर्छ दुर्गा सर, एकदमै
यहीँ बन्छ कि सर, भनिहाल्छ नि। अब यहाँ अझै 5-7 वर्षपछि यहाँ जे भनौँ त्यही हुन्छ।
बनाउनु पर्छ।
अब त्यति कुरो मात्रै बुझौँ अहिलेलाई।
होइन, जे भन्यो त्यही हुने होइन, कला अवस्था मात्र हो, रियलमा हुन्छ हुँदैन फरक कुरा हो गङ्गाजी।
जे भनौँ त्यही। रियलमा नि लगभग पहिला हामीहरूले सोच्ने कुराहरू अहिले भयो कि भएन, एक तरिकाले इमेजिन गर्नु त पहिला यो भए हुन्थ्यो नि भन्ने कुराहरू अहिले जम्मै भइसक्यो। ए ठ्याक्कै चाहिँ नि अब सबै छ।
अब काठमाडौँमा चाहिँ नि मार्बल चाहिँ नि टाइल चाहिँ नि लगाएर बाटो पिच भइसक्यो अब चाहिँ।
दुर्गा दाई, दुर्गा दाई, पहिला पहिला त्यो घरतिर जाँदा बेलुका नाइट चढे बिहान घर पुगिन्थ्यो। अहिले बेलुका नाइट चढे भोलि बेलुका घर पुगिन्छ।
अहिले त 3 घन्टा पुग्ने भयो कि पोखराको मैले थिएँ, 3 घन्टामै पोखरा पुग्ने भइसक्यो त।
कुरो बनेकै हो त होला। कहाँ कहाँ पुगिन्छ, कहाँ पुगिन्छ दाई? बाटो कस्तो छ थाहा छैन तपाईँलाई?
अहिले त्यो मुगलिनबाट उता लासी बुलेट बाटो छ। अनि अब नारायणघाटबाट नि मुगलिन बुटोलसम्म लगभग
अनि अनि त्यो मुगलिङसम्म पुग्ने बाटो कस्तो नि? अनि सुन्नु न, सुन्नु, अनि काठमाडौँबाट मुगलिङ कस्तो छ नि?
80% बाटो बुलेट भइसक्यो। अलिअलि समस्या हो
कति खाल्टा खुल्टी छन्?
त्यो, अब अलिअलि अलिअलि ठाउँमा होला, त्यो पनि भनिहाल्ने हो कि त्यो त्यसमा समस्या नमान्नु न, त्यो अगाडि त्यसलाई समस्या मान्न हुन्न कि।
ए, त्यो बनिहाल्ने।
त्यो छ। अब
दुर्गा सर बिचबिचमा क्लब हाउसमा आउनुहुन्छ र एउटा आनन्द चाहिँ के लाग्छ भने, के आनन्द लाग्छ भने सुन्नु न, के आनन्द लाग्छ भने होइन यार, देशमा विकास भइरहेछ, त्यो हाम्रो आँखाले नदेखा मात्रै हो नि त।
एकदमै। तर यहाँ साथीहरूले चाहिँ हजुर,
म अब घर छोडेर साह्रै हिन्डुल यताउता गर्दिनँ, त्यो नदेखेरै हो होइन, तर विकास चाहिँ भइरहेको छ है भन्ने त्यो अनुभूति चाहिँ हुन्छ दुर्गा सर। त्यही भएर पनि यसो बिचबिचमा चाहिँ हजुर आइराख्नु होला है यहाँ।
होइन, अलग सर के हो भने शरीर सफा छ, सफा नै मान्नुपर्छ, तर केही कति कतै चाहिँ त्यो कपालमा जमरा भेटियो भने त्यसलाई समस्या मान्नु हुँदैन है। त्यो मान्छे सफा नै हो त्यो।
होइन, सुन्ने मान्छे चाहिँ तल छन् भनेर जे पनि गफ दिए हुने हो कि होइन? दुर्गा सरलाई चाहिँ आफूले के बोल्दैछु भन्ने कुराको त्यो हेक्का पनि नहुने हो कि के हो खास होइन? कहिले चाहिँ अब सरकारी काम गर्दाखेरि चाहिँ नागरिकले सरकारी काम गरे बापत चाहिँ टिप्स दिनुपर्छ भन्नुहुन्छ, आफै सरकारी कर्मचारी भएर लाज लाग्दैन यस्तो कुरा गर्नलाई?
तपाईँ किन त्यस्तो मान्न भन्नु न, दिने मान्छे को हो? दिए मैले, हामीले दिनुपर्छ भनिरहेको सन्दर्भमा हो कि त्यो कुरो कसरी त्यो छ भन्नु न।
अनि अर्को कुरा अघि मैले सुनिरहेको थिएँ, अघि अर्को कुरा सुनिरहेको थिएँ होइन, त्यो थाहा भएर बोल्नुहुन्छ कि जस्तो नेपालको IT सेक्टरको बारेमा तपाईँलाई केही थाहा छ? त्यत्तिकै चाहिँ है IT सेक्टरको चाहिँ अब देख्दैन होइन।
किन थाहा नहुनु? पाठ्यक्रम राम्रो छैन, विदेशसित प्रतिस्पर्धा गर्न सक्ने भइसकेको छैन। अझै पनि यहाँका मान्छेहरूले 3-4 लाख कमाएका, त्यति हुँदा बावजुद पनि अझै मान्छेहरूले 3-4 लाख महिनामा कमाउने मान्छेहरू धेरै भइसकेका छन्, धेरै भइसकेका छन्।
नेपालको एउटा कुरा तपाईँलाई के याद होस् भने नेपालबाट चाहिँ सफ्टवेयरहरू बनाएर बेच्छन् बाहिर है, याद गर्नुहोस् दुर्गा सर।
बेच्दैनन् त, त्यही भएर त 3-4 लाख कमाउँछन् नि त, अझै बढी कमाउँछन्,
अनि तल सुन्ने मान्छे छन् भनेर जे जे मन लाग्छ त्यो गफ दिएर चाहिँ हुन्न है।
अझै बढी कमाउँछन्। तर पनि इन्टरनेसनल लेभलको अपडेटेड भइसकेको छैन। हामीहरूले गर्न बाँकी हो नि त त्यो काम, तत्कालै हुन्छ, बल्ल बेसिक लेभलको नभइकन माथि एडभान्समा जान सकिन्छ। त्यही
तपाईँ आफूले
ए सर, कुन
तपाईँहरू आउनुहोस्,
कुरा आफै काट्दै हुनुहुन्छ।
सर आएर बोल्नुभयो?
अघिसम्म के भन्दै हुनुहुन्थ्यो भने नेपालको चाहिँ
दुर्गा सर।
तपाईँ भर्खरै आउनु, सबै सन्दर्भ सुन्नुभयो,
भएन, शिक्षा प्रणाली यस्तो भयो होइन, IT sector कामै नलाग्ने हो विदेशमा, जबकि यहीँबाट चाहिँ छोरो बनाएर बेचिरहेछन् मान्छेहरूले।
कसरी काम नलाउने हुन्छ गगन थापा छैन, केपी डाँडामा डाँडा गएर कत्रो टोल भयो, IT सेक्टरका बारेमा नबुझेका मान्छे छन्। तर पनि अझै चाहिँ नि हामी छैनौँ है। एआईका जमाना आइसके, कहाँसम्म IT पुगिसक्यो होइन। हामीहरूले निजी क्षेत्रमा, सरकारी क्षेत्रमा हामीहरूको डाटा लेभलको कस्तो छ, हामीहरूले कति मान्छेलाई चिन्छौँ, कति व्यवसाय गर्ने मान्छेलाई चिन्छौँ, कति पर्सनल मान्छेहरू बेकार छ भनेर त्यो चिन्न सकिराखेको छ। अहिले चाहिँ IT क्षेत्रका मान्छे बेसगरी राम्रा भइदिएका भए, इन्टरनेसनल लेभलको भइदिएका भए, हामीहरू सबै मान्छे चिनेर सबै मान्छे कलेक्सन ल्याएर कुन मान्छे कुन समस्या पऱ्यो, कहाँनिर चाहिँ नि समस्या पऱ्यो होइन, सबै कुराहरू चाहिँ नि हामीले सल्भ गर्न सक्ने थिएनौँ। हो त्यो सल्भ गर्न नसक्नु भनेको समस्या हो, हो त्यो समस्या छ।
तपाईँलाई चाहिँ नि
समस्या छैन। किन समस्या हुन्छ?
तपाईँलाई चाहिँ केपी ओली र शेरबहादुर देउवाको गुणगान गाउन मात्रै ठिक रहेछ हेर्नुहोस् होइन।
तपाईँले सुझाव गर्ने हो। तपाईँले कसका गुणगान गाउने? तपाईँले कसका गुणगान गाउने?
तर अब के भइरहेछ भन्ने कुराको पनि अलिकति चाहिँ जानकारी लिने
तपाईँले पनि त गुणगान गाउनुहुन्छ होला नि, त्यही भएर मलाई यहाँ विरोध गर्नु।
गर्नुहोस् के।
किन जानकारी छैन? मैले जम्मै जानकारी लिएँ।
यहाँ माथि बसेर गर्नु भएको छ, फेरि स्वर्गै भइसक्यो नेपालमा भन्ने जस्तो कुरा गर्नुहुन्छ, फेरि स्वर्ग जस्तो बाटो भएन भन्नुहुन्छ होइन।
कुनै कुनैमा जानकारी नभएको पनि हुनसक्छ है, फेरि जम्मै जानकारी लिएको कहाँ बाटो भन्नु?
आफूले गरेको कुरा आफै चाहिँ त्यो काटिरहनु भएको छ।
यो यो
आफ्नो कुरा आफै काटिँदैन। अब कुराका सकारात्मक पक्ष हुन्छन्, नकारात्मक पक्ष हुन्छन्, सुधार गर्नुपर्ने भन्छु मैले। अब कामै छैन के गर्ने, सामाजिक सञ्जाल हेर्ने, अब एक एक लेख्थ्यो नि मान्छेलाई भड्काइदिने होइन, के जान्छ उनीहरूको, केही जान्न। त्यस्तो चाहिन्छ मान्छेले हेर्ने मान्छेहरूले नि तालपरै यहाँ चाहिँ मेरै चाहिने अब आफ्नै घरै मान्छेहरूले कस्तो हेर्छन् है, ए के हेर्छ तिमीहरू कहाँ के आउँछ ल्या त म बनाइदिन्छु होइन, त्यस्तै भन्दो रहेछ। जे जे हेऱ्यो त्यही त्यही आउँदो रहेछ त नि। मान्छेहरू हेर्ने नि के हो है। त्यो हिसाबले गर्दाखेरि यो सामाजिक सञ्जालमा पनि शिक्षा दिनुपर्ने है, विशेष गरी बालबालिकाहरूलाई। अहिलेका बालबालिकाहरूले त्यस्ता कुरातिर चाहिँ फोकस हुन दिनुहुन्न। तिनीहरूलाई पनि एकदमै कहिले कहिले हेरिदिने, तिनीहरूले कस्ता फेसबुकहरू लाइक गरेका छन्, कस्ता पेजहरू लाइक गरेका छन्, कस्ता कुराहरू सब्सक्राइब गरेका छन्, आफूले कुनै कुराहरू सब्सक्राइब गरेर छोडिदिन पर्ने छ कि होइन, त्यस्ता कुराहरूमा एकदमै बुझेका जानेका मान्छेहरूले एकदमै ध्यान पुर्याउन जरुरी छ है सरहरू। मैले चाहिँ नि अहिलेलाई त्यही मात्रै भने मैले। त्यो रुटिन अफ नेपाल बन्द भन्नेले त अब के लेख्छ भन्दाखेरि अब राजावादीको आन्दोलनको बाटो यो हो, रुटिन अफ जाम बन्द भनेर चाहिँ नि उसले अब जाम बन्दका समाचार हाल भाइ तैँले त अब तिमीहरू वरिष्ठ बालेनका अब जसले अब तिमीहरू चाहिँ नि अब जाम बन्द कहाँ छन्, जाम बन्दका समाचार हाल, अब तिमीहरूको काम त्यति बाँकी छ, अरू चाहिँ नि केही भएन भनेर चाहिँ नि मैले उनीहरूलाई प्रत्यक्ष रूपमा सुझाव पनि दिन चाहन्छु। जान त अब कोही नजिकका मान्छे हुनुहुन्छ भने यसो भनिदिनु होला, जामसाम हाल्ने होइन। You stop here UML को झोले भने ल ठिक छ। अब युएमएल सिएमएल भन्ने कुरा पनि त्यस्तै हुन्छ सरहरू होइन। अब जे भए पनि यो पार्टीहरूले के गरे, मान्छेहरू चाहिँ उत्पादन गरे है, एकदमै चाहिँ नि बिग लगानीकर्ता भनेर भन्दैछौँ होइन, तर ती चाहिँ नि सम्पत्ति शुद्धिकरणका अनि हुन सक्छन् कोही कोही चाहिँ, नत्र भए बिग लगानीकर्ता बिग इन्भेस्टरहरू अहिले जो सेयर बजारलाई माथि उचाल्न सम्भव छ होइन, ती मान्छेहरू चाहिँ नि काङ्ग्रेस एमालेकै कार्यकर्ता हुने, त्यो सबैले थाहा पाइरहेछन्। सेयर बजार त्यतैबाट डाइरेक्सन हुँदैछ, डाइरेक्सन गर्ने मान्छे नै तिनै हुन्। तिनीहरूलाई हतोत्साहित बनाउने, तिनीहरूलाई नि पेल्ने, जो काम गर्छ उसैलाई पेल्ने संस्कृति छ यहाँ होइन। त्यसले गर्दाखेरि नि मान्छेहरूले काम गर्न मोटिभ छैनन्। हामीले साना मान्छेलाई मात्रै होइन, ठुला मान्छेलाई नि मोटिभ दिनुपर्छ, नेताहरूलाई नि मोटिभ दिनुपर्छ, कर्मचारीलाई नि मोटिभ दिनुपर्छ, सबैलाई मोटिभ दिए पो हुन्छ त नि। खालि चाहिँ नि गाली गरे छन्, यो गाली गर्ने संस्कृति हेर त ए आमा, यो उसमा क्लब हाउसमा त नगर्न पर्ने भनेको त्यस्तै संस्कृति छ। महामारी चाहिँ नि गाली गरेर मुहाको गाली गरे चाहिँ वरिष्ठ हुने मान्छे है भनेर त्यो फेसबुकमा चाहिँ त अब त्यो बालबालिकाले नि हेर्नै नसक्ने टाइपका भइसके होइन। जे पनि हालिदिने अनि जे पनि चाहिँ नि गाली गर्ने मुहाको त्यो चाहिँ नि पढ्न मिल्ने नमिल्ने जे सुकै नै गाली गरिदिन्छन् कि यहाँका मान्छेहरू। अब त्यो त्यही भएर उहाँ अहिले पर्फेक्ट भाइले भन्नु थियो त्यो चाहिँ नि तल हेर्दै नहेर्नुहोस् है दाइ, म बरु माथिबाटै बोल्दै गर्ने एक दुई घन्टा हामी आज दाइका नै सुन्छौँ भन्ने कुरोले गर्दाखेरि मैले आज धेरै नै कहिले कहिले बोल्न लासी म बोलि नै हाल्छु। तर त्यो किसिमको संस्कृति एकदमै व्यापक घातकै छ, हाम्रा बालबालिकाहरूका लागि नि घातक छ। र चाहिँ नि के बोल्ने के नबोल्ने लजिकै बिना बोलिदिने मान्छे यत्तिकै बोलिदिने, त्यस्तो कुराले नि अनि प्रश्न उठाउनकै लागि लजिक बिनै प्रश्न उठाइदिने, त्यस्तो पनि संस्कृति राम्रो होइन। अब हामीहरू एकदमै चाहिँ सचेत भएर लाग्नुपर्ने अवस्था चाहिँ छ है सरहरू। मैले मैले भोगेकै कुराहरू मैले भनिराखेको हो। अहिले चाहिँ नि सामाजिक सञ्जाल हेर्दाखेरि जे पनि छ्याम्मै भयो, जे लेखे नि हो नि त्यो चाहिँ नि अब त्यो फेसबुकमा आउनेले नि पढ्ने होला, जे पेज नि लाइक गर्छन्, फेरि आजकल सामान्य नै छ, भाइरल कन्टेन्ट हेर्छन्, जुन जुन भाइरल कन्टेन्ट छन् त्यही तल गसी अनि मुखा आएको देखियो। त्यो लेख्न हुने नहुने, अब हामीहरूले कसलाई बचाउने कसलाई नबचाउने, अब त्यो कुरो यहाँ अलि संवेदनशील विषय छ। अब यहाँ चाहिँ नि मलाई निकाली गरेर समाधान हुन्न सरहरू, त्यो जम्मैले चाहिँ नि हेर्ने नै चाहिँ नि अब जे मन लाग्यो त्यही छ। त्यस्तो वातावरण सिर्जना भएको छ। अब त्यस्ता कुराहरूलाई नै नियमन गर्ने भनेर उहाँ सबै नियमन विधेयक, यो सामाजिक सञ्जाल नियमन विधेयक ल्यायो। त्यो नियमन विधेयक भनेको अनि मान्छेले विरोध नै गरेका छन्। त्यो कुनै कुनै कुराहरूमा अब त्यो ल्याउनु हुन्न, तर दर्ता हुने कुरामा होइन, जस्तै भाइबर दर्ता भयो, फेसबुकहरू पनि दर्ता हुने क्रममा छन् कि क्या होइन, अरू के के भयो त्यसको अझै एक्ज्याक्ट मलाई भन भनेपछि ती टिकटकै दर्ता भइसक्यो होइन। ती दर्ता भइसकेपछि लगभग एकदमै चाहिँ नि सेन्सिटिभ कुराहरू छ भने देशलाई नै घातक हुने, समाजलाई नै घातक हुने त्यस्ता कुराहरू छन् भने हटाउन सक्ने है सरकारले भनेर त्यसरी चाहिँ नि हटाउन सक्ने गरी ल्याइसके है। त्यो कुराहरू पनि छन्। त्यो पनि एउटा सुधारको पाटो हो। फेसबुक ती विश्वका एकदम प्रसिद्ध कम्पनीहरू जुन नेपालकै अर्थतन्त्रभन्दा नि बढी चाहिँ नि पैसा कमाउने कम्पनीहरू छन्, ती पनि आएर लगभग चाहिँ नि नेपालमा दर्ता हुनु भनेको त्यो कुरालाई नै पोजिटिभ मान्नुपर्छ। हामी त्यो हिसाबले नै सक्षम हुँदै गइराखेका छौँ होइन। अब कति धेरै सुधार गर्नुपर्ने शिक्षामा, हामीहरू शिक्षालाई एकदमै चाहिँ नि बढाएर लैजानु पर्नेमा हामीहरू चाहिँ नि सामाजिक सञ्जालमै अझै भुलिराखेको अवस्था छ। मान्छे चाहिँ नि एआईका जमाना पुगिसके, एआईको सदुपयोग कसरी गर्ने, यो सेयर बजारमा एआईको युज यो सेयर बजारमा गर्न सक्ने भने कति राम्रो हुन्थ्यो होला। कति मान्छेले त सुरुवात पनि गरिसके होलान् एआई मार्फत सेयर बजार होइन। मान्छेहरूले त डाटै त्यो ट्रेन्डलाई नै अब चाहिँ नि कता जान्छ, भविष्यमा के हुनसक्छ भनेर ठ्याक्कै चाहिँ नि खिचेर भविष्यमा प्रिडिक्सन गरेर अनि त्यसपछि हालिदिने विद्यार्थीहरू पनि छन् है यहाँ। त्यो आफ्नै लेभलको, त्यो लेभलको पढाइ नभए पनि मान्छेहरूले आफै सिकेर आफै जानेर त्यसरी चाहिँ नि गर्ने मान्छेहरू, लाखौँ कमाउने मान्छेहरू थुप्रो छन् होइन। अब त्यस्तो चाहिँ नि हामीहरू त्यतातिरको दिशामा जानुपर्ने छ, धेरै कुराहरू चाहिँ नि सिक्न पर्ने छ होइन। हामी सिकिराखेका छैनौँ, हामीहरू पढ्न चासो राख्दैनौँ भन्ने हो कि सर। मैले त अब के भनौँ, अब त्यो मेरै कुरा भने मलाई नै गाली गरेको एउटा कुरो, मलाई नै गाली गरेको। अब समाजको अवस्था नि त्यस्तै त्यस्तै नै छ कि यस्तो नि मान्छे है, नत्र भए त सबैले ओहो साह्रो राम्रो रहेछ, त मात्रै बिग्रेर रहेछस् भन्ने नि हुन्थ्यो होइन। अब त जस्ता बिग्रेर यो देश बिग्रेको भन्ने मान्छे छन् भने हो म बिग्रे, एक हिसाबले बिग्रेको नि हुँ, म पनि सुध्रिनु पर्ने छ, सबै सुध्रिनु पर्ने छ। हामी सबैले सबैलाई यहाँनिर चाहिँ भयो है मेरो कमजोरी, यहाँनिर म चाहिँ अलिक बिग्रेको भनेर भन्ने हो भने अनि त्यसपछि कुराहरू हुन्छन् होइन। आफ्नो कर्तव्य गर्नुपर्ने कर्तव्यहरू कति छन् ती हामी यी सबै बोलेर पानी होलेर खान्छौँ। त्यस्ता कुराहरू छन् सरहरू। अब चाहिँ नि सेयर बजार यसरी बढ्दै गर्दाखेरि अब बढ्ने छ, भोलि यो महामारी हुने हो। अब उहाँ चाहिँ नि ए किन्दैन किन, ए बैङ्क त किन्नै हुन् भनेर ऊ चाहिँ नि ऊ फुकी भ्याए, ऊ फुकी भ्याएर रमिता। त्यस्ता मान्छेहरूलाई नि अब भोलिको छलफल नि त्यही हो सर। भोलिको छलफल के हुन्छ, त्यस्ता प्रवृत्तिहरूलाई हामीहरूले निरुत्साहित गरेर चिरेर अगाडि बढ्ने हो। ल है अब हेर देश विकास हुने अवस्थामा यसरी बढ्छ सेयर बजार देखाउने हो। सबै हामी मिलेर ल है यहाँ चाहिँ लगानीकर्ताहरू यत्रो चाहिँ नि हामीहरूले उत्पादन गरिसकेको रहेछौँ, यत्रो पैसा लुकेर बसेको रहेछ गाँठे, हामीले थाहै नपाएका भनेर मान्छे सेयर बजारमा हाल्न नपाएका मान्छे नि आएर चाहिँ नि हालम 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 हुने बनाउने, अनि फेरि स्वाट्ट नघटाएर ल है नातिम भनेर बिस्तारै अलिअलि बेच्दै बेच्दै जाने, माथि नै सस्टेन गराउने, 3200 कटाएर ल है अब यो 3200को लेभलबाट तल तल आउँदैन है अब भन्ने चाहिँ नि बनाएर बस्ने अहिलेको आवश्यकता हो भन्दै चाहिँ नि मैले अब सकेँ। अब धेरै बोलेर नि यो मन पराउन होला धेरै सरहरूले, अब ठिकै छ। अब यहाँ कहिले कहिले बोल्न नि पर्यो, अब बोल्न अब चाहिँ नि।
हो, एकदमै एकदमै धेरै पछि दुर्गाचरण सरको।
बोल्न पर्छ, जरुरी छ कि। अब मैले के अरे मैले भन्नाले कसैले नि बोलेर सबैले मन पराइदिनु भन्ने त्यस्तो कहिले के हुँदैन होइन। दुर्गा सर जतिको मान्छेले बोल्न पर्छ, हजुरले बोलेर कतिपयको अब आँखा खुल्या छ नि त होइन।
अँ,
ओहो यस्तो कुरा त मैले आजसम्म सुनेको रहन्छु भनेर अब मलाई पनि कतिपय कुरा हजुरले भनेको कति मनलाई राम्रो लागिरहेछ कि होइन।
अँ,
आखिर सबैले चाहेको देशको विकास त हो नि, र यसरी विकास रहेछ।
अँ,
अब थाहा थिएन नि त मलाई होइन, देशमा यसरी विकास भएर रहेछ कुनै कुनै ठाउँमा। दुर्गा सरले आएर आँखा खोलिदिनु भयो होइन। त्यही भएर दुर्गा सर यो सबैले मेरो कुरा मन पराइदिउन् भन्ने चाहिँ त्यस्तो त कहिले नै हुँदैन होला होइन, थोरै ठाउँमा हुन्छ होला।
यहाँ नबुझ्ने धेरै हुनुहुन्छ। यहाँ कस्तो भइदिन्छ भने यहाँ चाहिँ नि
तर दुर्गा सरको फ्यान फलोइङ चाहिँ एकदमै छ है, यो कुरा चाहिँ मान्नै पर्छ। यो भने म चाहिँ बिग फ्यान नै हो है दुर्गा सरको।
यहाँ चाहिँ कस्तो प्रवृत्ति छ भने यहाँ चाहिँ कस्तो वृत्ति छ भने दुर्गाचरण सर।
आफ्नो चाहिँ नि एकदमै मोटिभेसन राखेर गर्ने भन्यो भने जो जसले नि गर्न सक्ने अवस्था छ कि सर छनलाई। अब सबै चाहिँ नि अरूलाई मात्रै गाली गरेर हुन्छ कि भन्ने, अनि गाली गर्ने, अब आफूले चाहिँ नि आफू चाहिँ नि के छु, आफ्नो चाहिँ नि कमजोरी के छ भनेर त्यसमा फोकस नगर्दै गर्दाखेरि चाहिँ नि त्यसले अलिकति समस्या आएको हो कि। अब जस्तो नि भन्छु कि सर, अब फेरि ठुला मान्छेहरू नै के हुन्छन् भन्दाखेरि जस्तै अब बुढेसकाल लगाइसक्यो, अब चाहिँ नि अलिअलि पैसा कमाएर राख्दिनँ पाए हुन्थ्यो, बेचारा केटाकेटी दुःख पाए भन् आफ्नो मात्रै सोच्ने। अनि म प्रति कति मान्छेहरूले अपेक्षा गरेछन्, यिनीहरूलाई नि गरिदिनु पर्छ है, अब यो चाहिँ नि म त यस्तो क्रुसियल ठाउँमा छु नि, मैले गरिनँ भने त हुँदैन है भनेर नि त्यो ठाउँमा पुगेका मान्छेहरू अनि त्यसपछि ती मान्छेहरू नि निराश भयो भने साह्रै दुःख पाइँदो रहेछ सर, देशले दुःख पाउने। जो ठाउँमा पुगेछन् र तिनीहरू त्यहाँनिर ठुला मान्छे नै आफ्ना ठाउँमा मोटिभेट भइदिएनन् भने होइन। अब हामीहरूले ठुला लगानीकर्ता भन्दै गर्दैछौँ, यहाँ हामीहरू कति ठुला लगानीकर्ताहरू छन्, तपाईँले गर्दाखेरि नै हामीहरूको सेयर बजार यसरी चाहिँ बढिराखेको छ, गर्नुहोस्, लगानी गर्नुहोस्, हामी तपाईँलाई सम्मान गर्छौँ भने पो हुन्थ्यो त नि। आहा ती ठुला लगानीकर्ता नि भने जम्मैले चाहिँ नि ए झोले भने यहाँ आएर यसो कुराकानी गर्न पाए छैन, यहाँ माहौल बनाउन पाए छैन, झोले सोले भने छन्, के भने छन्, खालि गाली मात्रै गरेछन् है। अनि उनीहरूले पनि त गाली गर्ने गरेछन्, फेरि उनीहरू सबैले सबैलाई गाली गर्ने कि फेरि आफू चाहिँ नि कस्तो थाहा छैन, उसले नि उसलाई गाली गरे, उसलाई गाली टाढा निकास आउने थाहा छैन होइन। अब त्यही मान्छेले नि गाली गरे फेरि अर्कालाई होइन। भनिसकेपछि कोही पनि मोटिभेटेड छैनन् क्या यो देशमा त भने जस्तो हुने के सर। अनि फेरि अब सबभन्दा ठुलो कुरो भनेको विदेशतिर thanks giving र एकदमै चाहिँ संस्कार अभिवादन भन्ने कुरो यति इम्पोर्टेन्ट महत्त्व राख्छन् अरे सर तिनीहरूले है। त्यसले गर्दाखेरि मान्छे यत्तिकै नै सुरुकै नमस्कार अथवा thanks गिभिङले नै मान्छे यति धेरै मोटिभेसन हुन्छ होइन, नभएको काम नि हुन्छ। सरकारी अफिसको मैले मनोविज्ञान बुझेको हो कि सर, त्यो जुनसुकै अफिसमा गएर नि तपाईँहरूले कुनै पनि काम चाहिँ नि नहुने भन्ने असम्भव कुरो हो। नेपालमा गएर सरकारी काममा गएर अड्कियो भन्नै पर्दैन, सबै चाहिँ नि त्यहाँ गएर सम्मानका साथ ल है सरहरू यस्तो यस्तो पऱ्यो, अब यो चाहिँ नि कसरी यो सुल्झाउन पऱ्यो भनिसकेपछि त्यो साना मान्छे नै सुल्झाउन सुरु गर्छ। अनि त्यसपछि माथि गएर त्यो त्यही दिन सुल्झिएर त्यो काम आउँछ, त्यही दिन के त्यो लाउँदै यहाँ अफिसमा गएर अनि ठुलो भएर ढुँ गरेर बसेको बाहिर चाहिँ नि मलाई भन्दा भन्दै यहीँ म यहाँ कुर्सीमा बसेर ती मान्छेहरू घुमेर अनि त्यसपछि मैले फुल टिप्स दिएपछि अनि त्यो सबै काम गरिदिएर आउनु पऱ्यो। एउटा चाहिँ नि कार्ले सकीले 200 रुपियाँ दिएपछि उसले चाहिँ नि सबै गरिदिएर आउनु। फेरि नि सोचेर हुन्न नि त। अब हामीहरू अलिअलि सिस्टम छ भने त्यो गर्न नि पऱ्यो होइन। अब अहिले चाहिँ नि एआईका युग आइसके, अब चाहिँ नि अब सबै चाहिँ नि एआईले कति चाहिँ नि कामहरू घटाइदिए, यो सरकारी संयन्त्रहरू नि बेकुब त बेकुबै छन् सर। अब यहाँ चाहिँ नि अब सबै चाहिँ नि मान्छेहरूको डाटा हुन पर्दैन अहिले चाहिँ गरे त्यो राष्ट्रिय परिचय पत्र मार्फत अलिकति सुरुवात गर्ने भनेर। अनि अब कसले कहाँ हाल्यो कसले कहाँ हाल्यो, पैसो चाहिँ नि कसले कति लगानी गरे व्यवसायमा छ कि छैन भन्ने कुरो प्यान नम्बर त्यो सो जोडेर अब चाहिँ अलिकति सुरुवात चाहिँ गर्न खोजेका छन्। तर पनि जम्मा 20% मात्रै काम भयो, यत्रो ठुलो भइसक्यो होइन, जम्मा त्यति मात्रै काम भयो। अब अझै एउटा साथीले उहाँ भन्थे यो हुलाकलाई चाहिँ नि राम्रो नबनाइकन मान्छेहरूको डाटा म्यानेजमेन्ट एकदमै चाहिने चुस्त दुरुस्त छ, एआईको जमाना अनुसारको छ, त्यो अनुसार फ्याट्ट चाहिने काम गरेर एकदमै चाहिने चुस्त दुरुस्त बनाउने भने यति राम्रो चाहिने हुन्छ। विदेशबाट कामै त्यसैले गर्दा रहेछन्, हुलाक मार्फतै भोटै हाल्न नि मिल्ने, मान्छेहरूलाई वृद्ध भत्ता कहाँ कति छन्, को मान्छेले कति पाउनु छ, सबै चाहिने डाटा छ मान्छे त। भनेपछि त्यो किसिमको जनशक्ति अझै हामीहरूलाई त त्यो अहिलेको उसले नै भेटेन कि, त्यो अहिलेको शिक्षा प्रणालीले नि त्यो किसिमको भेटे भए त अहिले पनि एआईमा भर्ती उसमा भर्ती भइराखेका छन् त सरकारी कार्यालयमा यो टेक्निकल पढेकै मान्छेहरू प्राविधिक अधिकृत भनेर राखेका, तिनीहरूले सबै सेवा गरिदिनु पर्ने, तिनीहरू नि गएर अन्धाधुन्द हुन्छन् त्यहाँ गएपछि होइन। भनेपछि त स्मार्ट मान्छेहरू अझै चाहिने स्मार्ट नलेजै नभएर हामीहरूलाई समस्या परेको हो कि हामीहरूले विदेशबाट जनशक्ति झिकाएर त्यसरी गर्न पर्ने हो कि होइन। अब हामीहरूले अझै गएर विदेशमा गएर नि सिक्न पर्ने त्यस्तो कुराहरू हो कि जाने मात्रै होइन, विदेश जाने मात्रै नि होइन, त्यस्ता कुराहरू सिकेर वैज्ञानिक भएर अध्ययन अनुसन्धानमा नि खप्पिस भएर यहाँ आएर एकचोटि आइडिया दिने बित्तिकै स्याट्ट चाहिने हुने वातावरण त्यसरी चाहिने चाहियो नि त। अहिले त त्यस्तो आवश्यकता छ, देशलाई सबैको सहयोग चाहियो, आवश्यकता चाहियो भनिसकेपछि अब सबै समस्या त छ नि, नभएको त दुरुस्त हुन किन सकेन भन्दा त्यही भएर हुन सकेन। सबै मान्छेहरूले आफूले गर्नुपर्ने काम त्यो सिस्टम बनाउनै जान्ने यहाँ महाभारत छ, त्यो सबै गर्न सक्ने गर्न सक्छु त भन्छन् भन्नलाई हामी त्यो त गर्न सकिन्छ भन्न त भन्ने। अब ठ्याक्क
अनि दुर्गाचरणजी, अर्को कुरा के, जस्तो यो तपाईँको हाम्रो विदेशमा दाजुभाइहरू देखि लिएर सबै धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई भोटिङको व्यवस्था मिलाउन उहाँहरूको राइट्स किन उपलब्ध गराउन नसकेको सरकारले?
हो किन हो भन्दाखेरि त्यो टेक्निकलिटी मिलाउन नजानेर हो कि सर। यहाँबाट टेक्निकल मिलाउन जान्दैनौँ कि हामीले, त्यो सबै धान्न सक्दैनौँ कि त्यो प्राविधिक समस्या प्राविधिक काम हुन्छ नि त, त्यो भन्न चाहिँ गर्दैन चाहिँ गर्ने, अनि त्यसपछिका प्राविधिक कामहरू त्यो चाहिने निप्ट्याउन सक्दैनौँ कि अब त्यो अब के मार्फत दिने यो भोटहरू पनि अब उहाँ नि सबै बक्सै लगाएर हालेर ल्याउने हो कि त्यो पुरानो प्रविधि अनुसार नयाँ सिस्टम अनुसार सबैको डाटाहरू त्यो छैन नि त सर। त्यो हामी त ठ्याक्कै चाहिने त्यो प्रविधि नभएरै त्यहाँ समस्या भएको हो।
सुरु त गर्न सकिन्छ नि त, राजदूतावासमा गएर भोट हाल्ने सिस्टमबाट सुरु गर्न त सकिन्छ होला नि त, पछि एप्स बनाएर गरे पनि।
नत्र हो सकिन्छ त्यो त अब कुरा भइराखेको हुन्छ। निर्वाचन के होला त्यो अब सम्भव हुने कुरा हो सर, त्यो सम्भव हुन्छ नै त्यो कुरो, नत्र भए अब आउने चुनावमै होला होइन, नसके अर्का अर्का चुनावमा त पक्कै नै हुन्छ।
सम्भव सबै कुरा छ होइन दुर्गाचरण सर, यो नचाहेर नगरेको हो कि त्यो गरेपछि धाँधली गर्न पाइएन होइन।
त्यसमा गयो भने हामीहरू
अनि त्यसपछि अब यो भोटिङ कार्डहरू छाप्ने नाममा चाहिँ कमिसनदेखि लिएर हरेक कुराहरू छन् नि त, त्यो सम्भव नभएर नभएको होइन कि।
होइन, त्यो मात्रै नभनौँ सर, त्यो मात्रै नभनौँ। अहिले नेपालका निर्वाचनहरूलाई एक किसिमको स्वच्छ नै भने कहीँ कहीँ कतै यसो धाँधलीका घटना भए पनि त्यत्रा चाहिने निर्वाचनका पर्यवेक्षकहरू बसेका हुन्छन्, राजनीतिक दलकै प्रतिनिधिहरू बसेका हुन्छन्, हेर्ने मान्छे लगातार हेर्ने मान्छे बसेका हुन्छन् नि, कहीँ कहीँ बाहेक त्यहीँ चेक एन्ड ब्यालेन्स त भइहाल्छ नि। यदि राप्रपाले डबल भोट हाल्यो भने यो स्वतन्त्र भनिएको पार्टीले उहाँ चाहिँ नि उसले चेक एन्ड ब्यालेन्स त गर्छ, काङ्ग्रेसले हाल्यो भने एमाले चेक एन्ड ब्यालेन्स गर्छ, त्यसरी भएको छ है। फेरि निर्वाचन एकदमै राम्रो गरेको छ भनेर हामीहरूको स्वच्छ निर्वाचन भनेर निर्वाचन आयोगले नै एकदमै चाहिने प्रशंसा पाएको, पुरस्कारै पाएको, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि प्रशंसै गरेको छन्। त्यस्ता द्वन्द्वकालमा लगायत 64को चुनावमा नि त्यस्तो चाहिने हुँदाखेरि नि अलिअलि केही छिटपुटका घटना बाहेक मान्छेहरूले राम्रै भोट हाले भनेर निर्वाचन प्रणालीमा जे होस् त्यो राम्रै छ है सर। जस्तै डिजिटल प्रविधिबाट हाल्दाखेरि पनि अहिले भारतमा के भन्ने गरिन्छ भन्दाखेरि यो भोटिङ मेसिनबाट नहाल्ने भए मोदीले हार्ने थियो भने होइन। एक हिसाबले भन्ने हो भने त त्यो भोटिङ मेसिनमै मान्छेहरूले शङ्का गरिराखेका छन् नि अहिले होइन। भोटिङ मेसिनै बिगारिदिएदेखि सबै चाहिने सिस्टम मिलाउन सकिन्छ, त्यो किसिमले भोटिङ मेसिनै बिगारे भन्ने आरोप त लगाउन पाइएको छैन। अहिले त मान्छेहरूले लाइन लाएर भोट हालेको अवस्था छ। त्यो हिसाबले चाहिँ नि हामीहरू डेमोक्रेसीमा चाहिँ नि एक कदम अगाडि नै छौँ है होइन। त्यो नभए स्वतन्त्र पार्टी आउने थियो, बालेनले स्वतन्त्र चुनाव जित्ने थियो, जित्यो भनेर गरे त होइन, जितेका त जितेका, राम्रा कुरालाई त राम्रा नै भन्नु पर्यो है सर। त्यो परम्परागत प्रविधि भए पनि त्यो निर्वाचन नराम्रो चाहिँ भएको छैन। तर विदेशबाट ल्याउने कुरामा एकदमै चाहिँ नि अब हुमकहरू हुँदैछन् सर। त्यसमा त्यो पनि यिनीहरूले यस्तो मात्रै गरेर भन्ने होइन, त्यहाँ फेरि काङ्ग्रेस एमालेकै भोटरहरू नै धेरै गएका छन् नि त फेरि त्यो एक हिसाबले अब ठुला पार्टीका हिसाबले गर्दाखेरि त्यो पनि छ होइन। त्यसले गर्दाखेरि यिनीहरूले सक्दै सक्दैनन्, विदेश गएका जम्मै चाहिँ नि ए स्वतन्त्र भनेर ऐ स्वतन्त्रकै नामको बदनाम भयो जस्तो स्वतन्त्रै छन् अथवा ए राजावादी नै छन् भनेर नभनिहालौँ होइन। त्यहाँ सबै छन्, सबैको भोट आउँछ भनेर हेर्दाखेरि त्यो पनि गर्न पर्ने कुरो हो। त्यो बिस्तारै अब हुन्छ। अब सिस्टमलाई चाहिँ नि अपडेट गराउने अब एकदमै तात्न पर्ने, तात्दैनन् त नि, त्यस्तै छ। निर्वाचनलाई चाहिँ शङ्का नगरौँ सर हामीहरूलाई। अब संवैधानिक निकायहरूमा अलिकति शङ्का गर्न पनि हुन्न लगभग होइन। अब महालेखा परीक्षकले नि बेरोजु सेरोजु भने बेरोजु सेरोजुहरू औँलाएकै छ होइन। ठुला निकायहरू इभन संसदकै चाहिँ नि बेरोजु, संसदै सचिवालयमै कति छ बेरोजु भनेर त्यसरी चाहिँ नि निकाल्दै नि गर्छ होइन। लगभग चाहिँ नि अब त्यो हिसाबले हामीहरूले सबैलाई चाहिँ नि एउटै घाना हाल्न नि भएन होइन। राम्रा मान्छेहरू हुन्छन्, नराम्रा मान्छेहरू हुन्छन्। अब खास
समग्रमा ठिकै छ निर्वाचन आयोगको, तर अलिअलि त लुपहोलमा खेल्ने कुराहरू त गरिहाल्छन्।
हजुर
अब तपाईँको चाहिँ के अरे आँखा नदेखिलाई भोट हाल्ने बेलामा चाहिँ अब हाकिम गएर हालिदिन्छ, जे भने त्यही हालिदिन्न पक्कै।
हो, लिगलबाट हो त नि, जहाँ त्यहीँ हुन्छ। हो हो,
अब त्यस्ता यस्ता लुपहोलहरू अब त्यहाँ अलिकति अब त्यहाँ निर्वाचन क्षेत्रमा भोट हाल्ने ठाउँमा चाहिँ अलिकति धकल पकड अब हुन्छ नि विभिन्न कुराहरू, त्यस्तोहरूमा अलिकति चाहिँ बायसनेस त भइहाल्छ, मानवीय नेचर हो।
यहाँ हाल्दैन,
तर समग्रमा ठिकै छ निर्वाचन आयोग।
भइहाल्छ। हो, निर्वाचन आयोगलाई ठिकै भने त नि। त्यस्तो छ। अब हामीहरू त्यही भएर अब अर्को कुरो यो मोटिभेसनको नि कुरो मैले
तर विदेशीले के अरे विदेशी विदेशमा गएका दाजुभाइहरूलाई भोट हाल्ने व्यवस्था चाहिँ बरु चाहिँ पहिलो चरणमा राजदूतावासमा गएर भयो भने आफ्नो राइट प्रयोग गर्न पाउने भनेर चाहिँ गरिदिए भए राम्रो हुन्थ्यो।
हो हो, हजुरले एकदमै एकदमै राम्रो कुरो गर्नु सर, हो त नि। तर राजदूतावास नि जस्तै अमेरिकाको एक ठाउँमा राजदूतावास होला, अब राज्यहरू त फेरि ए नेपालबाट भारतका तल्लो सिमाना गयो भन्दा नि टाढा रहेछ फेरि त्यहाँ।
ठिकै छ, ठिकै छ। के अरे इच्छा भएको मान्छे जान्छ होइन, पछि
हो हो
त्यसमा दुईटा कुरा बुझ्नुपर्छ।
बिस्तारै सजिलो छ।
एउटा कुरा चाहिँ सर्वोच्च अदालतले, अब दुर्गा सरलाई त स्पष्ट थाहा छ, त्यो त्यही फिल्डमा हजुरको अब त्यही उसमै मन्त्रालय नै त्यो भएको हुनाले सर्वोच्च अदालतले धेरै पहिला सरकारलाई निर्देशन के दिएको थियो भने विदेशमा हुने नेपालीलाई पनि भोटिङ अधिकारबाट वञ्चित नगर्नु, उनीहरूलाई जुन देशमा छन्, अब संसारमा जति ठाउँमा गएको छन् सबैलाई मिलाउन चाहिँ गाह्रो होला, तर अधिकांश जहाँ जहाँ धेरै ठाउँमा काम गर्ने, जस्तै अब मलेसियामा होला अथवा दुबई कतारतिर होला, होइन, अस्ट्रेलियामा होला, युएसमा होला, जहाँ धेरै छन् भनौँ न, होइन। अब संसारमा अब कुनै एउटा देशमा 50जना नेपाली छन् भने त्यहाँ पनि भोटिङ गराउनुहुन्छ, त्यस्तोमा चाहिँ अलिक गाह्रै होला, होइन। तर जहाँ अधिकांश छन् भनौँ न, जहाँ लाखौँको सङ्ख्यामा छन् त्यहाँ चाहिँ गर्न सकिन्छ। त्यो एउटा सरकारलाई त्यो निर्देशन दिएको, निर्वाचन आयोगले यसमा काम गरेका छौँ भनेको नि धेरै वर्ष भइसक्यो, तर रिजल्ट चाहिँ देखिएको छैन, एउटा कुरा।
हो हो, दुबई कतारहरू मलेसियाहरू त्यस्ता देशहरूमा
अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने अधिकांश विदेशमा भएका मान्छेले यदि भोटिङ हाल्ने आयो भने, अवसर पायो भने कुन पार्टीलाई भोट हाल्लान् र कुन पार्टीलाई भोट हाल्दैनन् होला भनेर पनि एउटा अनुमान लाउन सकिन्छ र त्यही भएर पनि यो सिस्टमलाई चाहिँ सकेसम्म डिले गरेकै हो भने जस्तो मलाई पर्सनल मेरो बुझाइ चाहिँ त्यस्तो छ, होइन।
होइन,
पर्सनल बुझाइ के, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न त, ए भगवान् सुन्नु न।
त्यतातिर होइन, त्यतातिर गयो फेरि बास भइदिने भयो सर। अब यहाँ बास कुरा नगरौँ ल।
अहिले 12 बजेको छ दिउँसो, मजासित घाम लागिरहेछ, तर मेरो बुझाइमा चाहिँ होइन अहिले अँध्यारै भइरहेछ भन्न पाएँ नि त मैले, होइन।
मेरो बुझाइ पनि
पर्सनल बुझाइ भनेको त्यो हो कि, पर्सनल बुझाइ भनेको
मेरो पनि पर्सनल बुझाइमा एलेक्स सरसँगको सहमति छ, त्यही भएर डिले गरे जस्तो लाग्छ मलाई पनि।
होइन, मेरो पर्सनल बुझाइ गलत हुन नि सक्छु म, होइन, म गलत हुन नि सक्छु, होइन। मैले भने नि त मजासित घाम लागिरहेछ 12 बजे टन्टपुरे, तर मेरो पर्सनल बुझाइमा होइन अहिले त रातिको 12 बजेको छ भन्न नि पाइयो नि त, त्यस्तै होइन।
होइन सर, सुन्नु न, जस्तै के भयो भन्दाखेरि नेपालका मान्छे अहिले विश्वभर फैलिएछन्, सुन्नु न, विश्वभरि फैलिएछन्, कति ठाउँ दूतावास होलान्, कति ठाउँ नहोलान्, विश्वका जुनसुकै कुनामा पनि नेपाली बाँड्ने अवस्था भयो होइन।
त्यो सुन, मैले भने नि त मेरो त पर्सनल बुझाइ हो क्या। त्यही त मैले दुईटा कुरा भने नि त, मैले तिनवटा कुरा भनिरहेको थिएँ कि यसमा।
फेरि त्यहाँ
एउटा सर्वोच्च अदालतको कुरा गरेँ, अर्को कुरा यदि त्यो अनुमति त्यो राइट चाहिँ अधिकांश नेपाली भएको ठाउँमा होइन, जहाँ चाहिँ अब जस्तै मलेसियामा 6 लाखजना छन् होइन, दुबई कतार साउदी अरबमा चाहिँ त्यहाँ पनि ठुलो सङ्ख्यामा नेपाली छन्, अमेरिकामा ठुलो सङ्ख्यामा नेपाली छन् होइन, अस्ट्रेलियामा ठुलो सङ्ख्यामा नेपाली छन्। यस्तो यस्तो देशमा सुरु गर्दाखेरि हो ठिक छ, सरकारले केही न केही चाहिँ गरेको छ अथवा सर्वोच्च अदालतले भनेको कुरा इम्प्लिमेन्ट भएको छ भनेर त देखिन्थ्यो नि त। तर कहीँ पनि सुरु नगर्नु चाहिँ त्यो अर्को कुरा भयो होइन। त्यो मैले दुईवटा कुरा गरेँ। अनि त्यसमा चाहिँ कुन पार्टीलाई धेरै हाल्छन् होला र कुन पार्टीलाई चाहिँ हाल्दैनन् होला भन्ने पनि एउटा अनुमान लाउन सकिन्छ। त्यही भएर पनि ढिलो भएको हुन सक्ला भन्ने चाहिँ त्यो दुईवटा कुरा गरेँ।
त्यतातिर होइन, त्यतातिर नजानु सर, नजानु।
अब तेस्रो कुरो मेरो के हो भने, सुन्नु न, तेस्रो कुरो मेरो के हो भने नेपालको जिडिपीमा अब हुन त कतिपय नेताले के भन्छन् भने, ए हामीले आन्दोलन गरेर तिमीहरूलाई बोल्न सक्ने बनाइदिएको, तिमीहरू चाहिँ बिहान आँखाको त्यो चिप्रा नफाल्दाखेरि नै नेपाललाई गाली गर्नुपर्ने, देशलाई के अरे नेतालाई गाली गर्नुपर्ने, पार्टीलाई यस्तो भन्नुपर्ने उस्तो भन्नुपर्ने भनेर पार्टीका मान्छेले भन्दै गर्दा पनि सत्य कुरा के हो भने नेपालको जिडिपीको ठुलो पर्सेन्ट झन्डै झन्डै 33% त अहिले पनि रेमिटेन्स हो।
हामीहरू ए सर यस्तो हुन्छ है फेरि जिडिपीमा रेमिटेन्स गनिँदैन है सर, जिडिपीमा रेमिटेन्स गनिँदैन होइन, तर रेमिटेन्सबाट आएको पैसा यहाँ चाहिँ नि अब उपभोग भयो भने त्यो चाहिँ जिडिपीमा जोडिने है।
यो कुरालाई त यो सुन्नु न, सुन्नु न, सुन्नु न, ए भगवान् सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, ए भगवान् सुन्नु न क्या, सुन्नु न, कुरो त सुन्नु, कुरो सुन्नु न, कुरो सुन्नु न, कुरो सुन्नु के कुरो सुन्नु।
त्यसरी बुझ्नु
त्यसलाई जे भने पनि टेक्निकल टर्म जे दिए पनि नेपालको अर्थतन्त्रको ठुलो सपोर्ट चाहिँ विदेशमा बस्ने नेपालीले पठाएको रेमिटेन्स चाहिँ त्यो नेपालको ठुलो सपोर्ट हो क्या, ठुलो सपोर्ट हो। त्यसलाई चाहे हजुरले मान्नुहोस् चाहे नमान्नुहोस्, तर त्यो चाहिँ साँचो हो। आजको दिनमा एक महिना यदि रेमिटेन्स नेपालीले विदेश भएका नेपालीले एक सुको पनि नपठाउने भने कन्डिसन के हुन्छ आफै विचार गर्नु होइन। भनेपछि रेमिटेन्सको त्यति ठुलो रोल छ भनेपछि त्यति ठुलो इकोनोमीमा कन्ट्रिब्युट गर्ने, सुन्नु न, त्यति ठुलो इकोनोमीमा कन्ट्रिब्युट गर्ने वर्कफोर्सलाई हजुरले मतदानको जुन संवैधानिक अधिकारबाट वञ्चित गर्नु भनेको कति ठुलो कुरा हो भन्ने कुरो मेरो हो कि।
हो, त्यो रोल छ किन रोल छ, तर त्यो रेमिटेन्स मान्छेहरूलाई होइन हो, त्यो अवश्य नै हो, अवश्य नै हो।
हो सर, अब जस्तो तपाईँको नेपालमा चाहिँ अप्सनै नभएर विदेशीको त हो नि, रहरले त होइन नि कोही पनि होइन। अब त्यसलाई चाहिँ भोटिङ राइट्सबाट चाहिँ वञ्चित गर्नु भनेको अपराधै हो कि।
होइन, रहरले र अपराधले भन्दा नि सुन्नु है सर, नेपालमा चाहिँ नि लगभग 30-40 हजार कमाउँछ मान्छेले होइन, विदेशमा चाहिँ नि लगभग 3-4 लाख कमाउने हुँदो रहेछ।
ए, कसले दिन्छ नेपालमा 30-40 हजार?
अनि
कस्तो कुरा गर्नुहुन्छ?
एकैछिन, होइन, एकैछिन है, एकैछिन है श्याम दाई,
सबै चाहिँ विदेशी नेपालीहरू नेपालमा बसेपछि कसले दिन्छ?
25-30 हजार भनौँ न
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई,
कसले दिन्छ दुर्गाजी, अब त्यो गफ आउँछ जस्तो हुन्न नि त
हजुर सर,
मैले श्याम दाई एकैछिन, मैले दुर्गा दाईलाई रोकेँ।
रियालिटीमा।
दुर्गा दाईले 30-40 हजार इन्डिया, एकैछिन सुन्नु न श्याम, सुन्नु न श्याम दाई, श्याम दाई एकैछिन है।
बाटोमा टमाटर पोखेको दुध पोखेको देख्नु भयो होला के अरे।
दुर्गा दाईले भन्नु होला इन्डियाबाट आएर मान्छेले बङ्गलादेशबाट आएर मान्छेले काम गरेका छन् भन्नु होला। यदि नेपाली विदेश जाँदैन भने नेपालीको हातमा पैसा आउँदैन, अनि कहाँबाट इन्कम हुन्छ हेर्नुहोस्। अहिले हामी धेरै मान्छेहरू विदेश, सुन्नु
नेपालीलाई विदेश पठाएकै यो उदारीकरणले हो त, विदेश पठाएकै उदारीकरणको कारणले गर्दाखेरि हो।
सुन्नु सुन्नु
पहिलाका कालमा त कति मान्छे विदेश पैसा आउँथ्यो त
सुन्नु सुन्नु न, पहिला पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। हामी नेपालीहरू विदेश गएको कारण रेमिटेन्स जान्छ देशमा, देशमा रेमिटेन्स गएपछि पैसा भएपछि मात्रै अब इन्डियातिर आएर काम गर्नेहरूले पैसा लगेको देखिन्छ। यदि हाम्रो देशमै रेमिटेन्स जाँदैन भने इन्डिया कसरी जान्छ पैसा? यदि नेपालीहरू सबै नेपालमै बसे भने नेपालबाट एक्सपोर्ट गर्ने चिज के छ त? के चिज एक्सपोर्ट भएर चाहिँ सबै इन्डियाले डोमिनेट गरिरहेको छ हेर्नुहोस्।
होइन। अब हामीहरूले त्यस्ता तुलनात्मक लाभका क्षेत्रहरू खोज्नुपर्छ सर।
नेपालको
अहिले बिजुली एकदमै राम्रो भइरहेको छ, पर्यटकीय कुराहरू भइरहेको छ
ल ल, बिजुलीबाट वार्षिक कति आम्दानी गर्न सकिन्छ?
त्यो अनि होइन होइन, त्यो पनि ठिक छ। त्यो हाई लेभलको बिजनेस भयो हो। एउटा साधारण गाउँको कुरा को हिसाबले सोच्नु पऱ्यो क्या दुर्गा सर।
हो। गाउँमा के छ भन्दाखेरि अहिले यो हस्तकलाहरू, हस्तकलाका सामानहरू, जस्तै अब साना कुराहरू, जस्तै अहिले चाहिँ नि जडीबुटीहरू, त्यस्ता कुराहरूमा नि अब उनबाट उत्पादित सामग्रीहरू होइन, त्यस्ता कुराहरूमा हामीहरूले कम तौल भएका बढी मूल्य भएका भन्ने कुरा त्यसरी भन्छौँ भन्नलाई होइन। त्यस्ता कुराहरूमा नि फोकस गर्न सकिन्छ। फोकस गर्न पर्ने कुराहरू धेरै नै छन्, थुप्रै छन् होइन। मान्छेहरूलाई सबभन्दा ठुलो कुरो अहिले मोटिभै भनेको थिएँ। मोटिभ भनेको साना सबैलाई गर्नुपर्ने
त्यस्तोसम्म गरे कि दुर्गाजी तपाईँको चाहिँ किसानसँग गएर ल तँलाई मैले 20 लाख रुपियाँ अनुदान हालिदिन्छु, 15 लाख तैँले मलाई दिनुपर्छ रिटर्न, नत्र हाल्दैन भनेर त्यस्तो पनि प्रत्यक्ष घटनाहरू धेरै भए। र तपाईँको चाहिँ उनीहरूले पछि आफैले अनुदान खानलाई आफ्नै फर्म खोल्ने, कि चाहिँ अर्काको तरकारी बारी फोटो खिचेर चाहिँ हालेर चाहिँ आफ्नो मान्छेले को फर्म दर्ता गराएर त्यो फर्मबाट पैसा लिने, यस्तो अब नेतृत्व गलत छ क्या दुर्गाजी, यसरी बुझ्न पर्यो कि हजुरले नेतृत्व एकदम ठिक छ भनिरहनु भएको छ अघि नैबाट,
त्यस्तो पूर्वै चाहिँ त्यहाँको जनमत हुनुपर्छ क्या।
नेतृत्व होइन, स्थानीय नेतृत्व नै आवश्यक छ कि सर।
नेतृत्वको क्याडरै ठिक छैन के।
स्थानीय नेतृत्वमै त्यो कुरो चाहिँ नि विरोध गर्न सक्ने, तपाईँ स्थानीय नेतृत्वमा हुनुहुन्छ भने तपाईँले थाहा पाएर पनि त्यो कुरो चाहिँ नि किन चाहिँ नि यो मिडियामा आएन होइन, त्यो कुराहरू हुन्छन् नि त सर। तपाईँले नि तपाईँको रोल के हुन्छ भन्ने
किन नआउनु नि,
अनि
कुराहरू नि हुन्छ नि।
फेसबुकै भरि छ त,
अहिले
अनि दुर्गा दाई, दुर्गा दाई, दुर्गा, तपाईँको अब गाउँपालिका यसो वडा अध्यक्ष, ती गाउँपालिका अध्यक्ष अथवा मेयरहरू हेर्नु त, तिनीहरू कुन क्षेत्रबाट आएका छन् त?
फेसबुकै भरि छ त दुर्गाजी, फेसबुकै भरि छ, फेसबुकै भरि छ त, फेसबुकै भरि छ।
तपाईँको शिक्षा क्षेत्र तिनीहरू सबै ठेकेदारी।
त्यो वडाध्यक्षहरूलाई चाहिँ चारवटा चौकीमाथि राखेर सम्मान दिएको, त्यो आर्मीको चाहिँ कर्नलहरू के अरे जनरल पृतनापति के के उता चाहिँ जस्तो चाहिँ के अरे लाई सलौट प्याट्ट सलौट खाएको तीदेखि लिएर सारा चिज सञ्जालमै छ त दुर्गाजी।
सुन्नु न, अनि होइन, ती मान्छेहरू कस्तो ब्याकग्राउन्डबाट त?
फोटो राजा आएको।
राम्रा मान्छेहरूलाई पार्टीले उठाएको छ त? त्यही ठेकेदारहरू, कोही वनका काठ चोरहरू है, कोही भ्रष्टाचारीहरू, कोही मान्छे गुन्डाहरू मात्रै उठ्न पाएका छन् कि राम्रा मान्छे त उठ्नै पाएका छैनन्।
ल कुरै गर्ने हो भने अब योभन्दा पाण्डेजी, योभन्दा अगाडि चाहिँ वन मन्त्री समथिङ पश्चिमको आले थियो होइन, आफू वन मन्त्री हुने बेलासम्म कसैलाई काठ उठाउनै दिएन, कुहिएरै गए वनमा उपभोक्ताका काठहरू लगानी गरेका पैसाहरू है त्यस्तरी पेलिदियो।
नयाँ पार्टी आएको नि त,
मन्त्री छोडेपछि अहिले कार्यक्रम गरिरहेको छ उसले आफूले पश्चिमको। अब यस्तो कार्यक्रम छ यहाँ, अब के भन्नु।
हो।
गाउँ डुल्नुहोस् के दुर्गाजी, गाउँ डुल्नुहोस्, रियालिटीमा आउनुहोस्, रियालिटीमा आउनुहोस्,
गाउँडुल्नु छैन सर। अब सबैले नेता आएको
त्यो त्यो
सर्फेसमा कुरा नगर्नुहोस्।
मान्छेले बोल्छ भन्ने
दुर्गा दाई, अब तपाईँ पनि एउटा पार्टीको अब उसने हुनुहुन्छ, त्यो टिकट बाँड्दाखेरि स्वच्छ मान्छेलाई बाँड्नु पर्यो कि त्यो ठेकेदारहरू होइन, ती काठ चोरहरू।
पार्टीको छैन। धेरै मान्छेबाट एकजना
कहाँ पार्टी
सुन्नु न,
छान्दाखेरि राम्रै हुन्छ।
चल्छ त, पार्टी चल्दैन त पाण्डेजी, कस्तो कुरा गर्नुहुन्छ, त्यो त सम्भावना छैन नि। डोनेट गर्ने चिज चाहियो नि।
नयाँ पार्टीमा पनि त्यस्तै समस्या हो कि सर, नयाँ पार्टीमा नि सेम समस्या, के गर्नुहुन्छ अब?
होइन होइन, त्यही त सब समस्या त्यही त, त्यो
नयाँ पार्टी
हो, छ छ छ, राइट, त्यो चाहिँ राइट कुरा हो, त्यो चाहिँ राइट कुरा हो, नयाँ पार्टीमा पनि छ।
समस्या तपाईँले पनि आउनु पर्यो क्या। तपाईँ अब एउटा
नयाँ पार्टीमा त्यही समस्या हुन्छ नि, हामीहरूका समस्या त्यहाँनिर हो कि। त्यही भएर त्यो नेतृत्व छान्ने माथिबाट होइन कि तलैबाट नेतृत्व छानिने व्यवस्था गर्न पर्यो।
त्यही त, त्यो टिकट नै कुनै त्यो जुन सुन्नु न, त्यो टिकट कुनै पनि राम्रो व्यक्तिले पाएन कि जुनसुकै पार्टीबाट पनि सबै उस्तै चोरै चोरले मात्रै टिकट पाए कि राम्रा व्यक्तिहरू पछाडि परे।
भोट हालेरै नेतृत्व छान्ने व्यवस्था गर्न पर्यो हो।
हेर्नुहोस्,
अब हाम्रो बहसै त्यही हो कि अबको बहस के हो, नेतृत्व छान्दाखेरि चुनावमा उठ्ने नेतृत्व छान्दाखेरि हरेक पार्टीका स्थानीय नेतृत्वहरूले छान्दै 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 माथि छान्ने व्यवस्था भयो भने हुन्छ।
अब चाहिँ यस्तो हुनु पर्यो दुर्गा दाई, स्थानीय निकायमा पार्टी भन्ने चिज हुनु भएन। हेर्नुहोस् है, स्थानीय निकायमा पार्टी हटाउनु पर्यो, पार्टी सिस्टम हटाउनु पर्यो, व्यक्ति सिस्टम नम्बर 1 2 3 4, यो सूर्य रुख होइन के, होइन नि,
पार्टी नभए चेक एन्ड ब्यालेन्स हुन्न कि सर, पार्टी नभए चेक एन्ड ब्यालेन्स हुन्न। तपाईँले अर्का पार्टीले गरेको नराम्रो काम विरोध गर्नु सक्नुहुन्न, तपाईँले अहिले त सक्न छैन, विरोध गर्नुहुन्न तपाईँ।
होइन पार्टी है। सुन्नु न, सुन्नु न, सुन्नु न, यो स्थानीय निकायमा चाहिँ 1 2 3 4 यो भोटिङ गर्ने सिस्टम चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसरी गराउनु पर्यो क्या।
अब त्यो पार्टी नहुने भने कसले विरोध गर्छ?
यो सूर्यमा रुखमा भन्ने कुरो हटाउनु पर्यो अब चाहिँ। ल, सङ्घीय सरकारमा चाहिन्छ पार्टी चाहिन्छ, ल त्यो राखौँ, तर स्थानीय स्तरमा चाहिँ पार्टी हटाउनु पर्छ क्या अब चाहिँ
जस्तै फेरि सुन्नु न सर, स्थानीय सरकारमा अहिले ठ्याक्कै चेक एन्ड ब्यालेन्स जस्तो देखिए होइन है।
विकास गर्ने हो भने।
जस्तै बालेन अहिले प्रधानमन्त्री, बालेनको उदाहरण काठमाडौँको भएर मैले दिएको, अब उसलाई चाहिँ नि ठ्याक्क त्यो संसदमा जस्तो प्रतिपक्ष जस्तो हुन पाउने, अनि त्यसपछि त्यहाँ छुट्टै न्यायपालिका पनि छुट्टै हुनुपर्ने, कानुन केही बनायो भने बदर गरिदिने होइन, न्यायपालिका पनि छैन, ठ्याक्क चाहिँ नि व्यवस्थापिका भनेर ठ्याक्क त्यस्तो देखिएको छैन, कार्यपालिका मात्रै छ, सबै कार्यपालिकाले चलाउँछ, व्यवस्थापिका नै उही, कार्यपालिका नै उही, न्यायपालिका नै उही जस्तो छ नि त अहिले। त्यसले गर्दाखेरि अलिक चेक एन्ड ब्यालेन्स भइराखेको छैन। त्यो सन्दर्भमा मान्छेहरूले अलिकति चेक एन्ड ब्यालेन्स चाहिँ गर्न पाउने फरक पार्टीका मान्छेहरू भयो भने ठ्याक्क चेक एन्ड ब्यालेन्स जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि त्यो हामीहरूले पार्टी हुनु, बहुलवाद हुनु होइन भनेको त एकदम लोकतन्त्रको सौन्दर्यता नै हो। त्यही भएर चाहिँ नि अब त्यसलाई चाहिँ नि हटाएर गइहाल्न पर्छ अहिले तत्काल होइन।
होइन, लोकतन्त्र नराम्रो कसले भनेको छ र दुर्गाजी?
धेरै नेगेटिभ भएर
लोकतन्त्र कसले नराम्रो भनेको र? त्यसको बारेमा कुरै छैन। शासकहरू गलत भयो भन्ने कुरा त स्वीकार्नुहोस् न।
होइन, गलत शासकहरू छन्
अनि दुर्गा दाई, अनि अब दुर्गा दाई, हामी सङ्घीयतामा छौँ, सङ्घ पनि छ, त्यो जिल्ला चाहिँ हामीलाई किन चाहियो? जिल्ला सिडिओ कार्यालय हामीलाई के चाहियो? त्यो सङ्घ त्यो प्रदेशलाई दिन सकिँदैन
जिल्ला यस्तो रहेछ, जिल्ला भनेको पहिला भइराखेको जिल्ला नि छ होइन, भइराखेको जिल्ला नि छ।
हो?
अनि जिल्लामा चाहिँ होइन, जिल्ला होइन, जिल्लाले लामो बेला सोचेको कुरा
त्यो हटाउन सकिँदैन अब, त्यो हटाउन सकिँदैन, त्यो प्रदेशलाई जिम्मा दिन सकिँदैन।
सुन्नु न, हो
लामो विरासत भयो जिल्लाको होइन, त्यही भएर जिल्ला यो है भनेर त्यसरी सिमाना छुट्टिएको पनि छ होइन। त्यसमा चाहिँ नि अब जस्तो जिल्लाभित्रै समन्वय गर्न पर्यो भने जिल्लामा दुई तिनवटा पालिका छुने कुनै योजना छ केही छ भने त्यहाँ समन्वय समितिले गर्ने है भनेर
होइन होइन, सुन्नु न, त्यो प्रदेशको गृहमन्त्री भन्दा जिल्लाका सिडिओ पावरफुल छन्।
जिल्लालाई
त्यो प्रदेश किन चाहियो त फेरि? जिल्ला राख्ने हो भने जिल्ला कि जिल्ला हटाउँ कि प्रदेश हटाउँ।
होइन प्रदेशको होइन यस्तो खालको त्यो सिडिओको हकमा फेरि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नि सङ्घका हुन् नि त तिनीहरू, सङ्घ सरकारको भन्दाखेरि शान्ति सुरक्षाको शान्ति सुरक्षा सिमानाको विषयहरू त्यो सङ्घले
त्यही त सङ्घका हुन्। अनि त्यो प्रदेशको सुन्नु न, अब जस्तै अब तपाईँ हाम्रो सुन्नुहोस् मेरो कुरा सुन्नु है, तपाईँ हाम्रो जिल्ला स्याङ्जा जिल्ला सुन्नुहोस् है, तपाईँ हाम्रो जिल्ला स्याङ्जा जिल्ला, अब स्याङ्जा जिल्लाको सिडिओले त्यो गण्डकी प्रदेशको गृहमन्त्रीले भनेको टेर्दैन भने त्यहाँ अब त्यो कि प्रदेश हटाउनु पर्यो कि जिल्ला हटाउनु पर्यो क्या?
होइन, टेर्न त किन नटर्ने, समन्वय सङ्घीयता हो, समन्वय सङ्घीयता हो
टेर्दैनन्, टेर्दैनन् दाइ, टेर्दैनन्, यो ढुक्क आउनुहोस्, यो टेर्दैनन्, यो देखिएकै कुरा हो, टेर्दैनन्, ढुक्क आउनुहोस्।
होइन। टेर्छ त्यो हामीले टेर्दैन भनेर होइन, त्यो टेर्न चाहिँ पर्छ। तर जस्तै होइन अब झापामा चाहिँ नि एकदमै दङ्गा फैलियो, अब स्थानीय तहहरूले नि सकेनन् भने त अनि केन्द्र सरकार आउनु पर्यो नि, केन्द्र सरकारको उपस्थिति हो कि त्यो भनेको शान्ति सुरक्षा सिमानाको विषयहरू
होइन के केन्द्र सरकार भन्दा पहिला प्रदेश सरकार आउनु पर्यो नि दाइ। हजुर।
पाण्डेजी, टेर्ने कुरामा त जस्तो दुर्गाचरण पनि जागिर खानुहुन्छ होइन, उहाँले चाहिँ पेन्सन रिटायर भएर पेन्सन पट्टा बनाउनु जानेमा त्यो सञ्चय कोषको अथवा त्यहाँ के हुन्छ कहाँ बनाउने पेन्सन पट्टा, त्यहाँ चाहिँ बिना पैसा क्रम कसम हुँदैन ल। अब कार्यालय सहयोगीले पनि गर्दैन कि टेर्नेको कुरामा। त्यो जुन सिओ छ नि त्यही पेन्सन पट्टा बनाउन जाँदाखेरि त्यो पट्टा बनाउने ठाउँको कार्यालय सहयोगीले पनि बिना गणित काम गर्दैन। यस्तो छ स्थिति नेपालमा।
होइन, त्यो अलिअलि समस्या भएकोलाई त्यस्तो होला होइन, नत्र भए लगभग बनाएकै छन् के अरे मेरा साथीहरू खुरुखुरु बनाएर आयौँ भने अब बनाएकै देखिएछन्। अब त्यो चाहिँ नि त्यो पनि हिसाब हेरिकन
अब सुन्नु दुर्गा दाई, एउटा एउटा टिचरको सरुवा गर्दा समेत भ्रष्टाचार हुन्छ।
होइन होइन, मतलब विरोधको रूपमा विरोध गरे पनि होइन, सपोर्टको रूपमा धेरै।
एकैछिन एकैछिन श्याम दाई, श्याम दाई, एकैछिन है। एउटा टिचरको सरुवा गर्दा समेत त्यहाँ कमिसन मागिन्छ, भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, त्यो टिचरले कसरी राम्रो शिक्षा दिन सक्छ? त्यो टिचरले त्यो उसले 4-5 वर्षको तलब चाहिँ त्यो सरुवा गर्दा नै बुझाउनु पर्छ क्या।
हो, त्यस्तो छ बरु अहिले अब चाहिँ
त्यो शिक्षकले कसरी?
अहिले पनि
नि ऐनमा शिक्षा ऐनमा सरुवा गर्न पाउने
अहिले पनि दुर्गाचरणजी तपाईँको चाहिँ विकासमा ठुल्ठुलो मान्छेहरू सर हुँदा 4-5 करोड 1-2 करोड घुस दिएर मात्रै त्यो अफिसमा सर हुन्छ अहिले पनि, इभन आजको दिनसम्म पनि ल।
हो। त्यही भएर हामीहरूको मुख्य कन्सर्नै के छ, यो सरुवा पनि चक्रिय प्रणाली अनुसार कसैको चाहिँ निगाहमा चाहिँ सरुवा हुन नपाउने, त्यो चाहिँ नि एकदमै रोटेसन गर्ने भनेर हामी पनि एकदमै चाहिँ सक्रिय रूपले लागेका छौँ सर। अब यो चाहिँ नि गराएरै छोड्ने हो, अब कोही न कोही मान्छेहरूले इनिसिएसन नलिकन हुन्न होइन। त्यस्ता कुरामा अब आफ्नो आफ्नो ठाउँ जहाँ जहाँ विकृति छन् त्यो हटाउन चाहिँ हामीहरू एकदमै लाग्नै पर्ने अब आवश्यकता छ सर। त्यसमा चाहिँ नि
अनि दुर्गा दाई, तपाईँ अब ट्रेड युनियनको मान्छे है, ट्रेड युनियनले यस्तो यो विसङ्गतिको बारेमा कुरा उठाउनु मिल्दैन? यो सरुवाको अनि तपाईँको यो नियुक्तिको कुरा चाहिँ उठाउनु मिल्दैन?
नै अब त्यो त ठिकै छ कि हामी त अब यहाँ कुरा मात्रै यही हामीले चाहिँ यत्रो लगानी गरेर नेप्सेको कुरा छोडिदिनु।
हामीहरूको मागै त्यही छ, हामीहरूको आन्दोलनै छ, आन्दोलनै चलेछ।
हेर्नु न, तपाईँको चाहिँ अलिकति राम्रो के अरे ट्रेडिङ हुन लागेको बेलामा यो ब्रोकर वाइज चाहिँ के अरे सर्भर डाउन गरिदिएका हुन्छन्। त्यो त हामीले भोगेकै कुरा हो, हामीले कार्य काम गरेको क्षेत्रमा पनि हाल अहिले होइन देखि लिएर धेरै बेथितिहरू छ क्या। अब के गर्ने, यो पशुपतिनाथले चलाएको देश त भइगयो, भगवान्ले धन्न धानिदिनु भएको छ।
त्यस्तो छ सर। अब लाइन जाने समस्याहरू त्यस्तो विदेशमा एक मिनट लाइन गयो भने चाहिँ नि कस्तो चाहिँ नि अब हुन्छ भन्ने।
सरहरू एकछिन है, म एकछिन बोल्छु। यहाँ जस्तो अपूर्व सरले चाहिँ के भन्नुभएको रहेछ भने नेपालमा चाहिँ विकास भएकै छैन भन्ने सन्दर्भमा चाहिँ उहाँले चाहिँ अब आजभन्दा 2050-51 सालको कुरालाई चाहिँ कम्पेयर गरेर चाहिँ त्यो कम्पेयर गर्नुहोस् अनि आजलाई हेर्नुहोस् होइन, अनि नेपालमा विकास भएको छैन छ कि छैन तपाईँ आफै थाहा पाउनुहुन्छ भन्ने जस्तो कुरा गर्नुभएको रहेछ होइन।
मैले पनि पढाएको थिएँ, मलाई बोल्न मन लागेर नबोले।
यो चाहिँ कस्तो तर्क भयो भन्दाखेरि
मेरो छोरो सानो थियो, 25 वर्ष भयो, ठुलो भयो, ठुलो भयो भन्न पाइयो भन्ने खालको उहाँको लेखाइ हो।
हो, यो उहाँ यस्तो हो क्या, उहाँ चाहिँ यहाँ धेरैले ज्ञानी भन्छन् होइन, मलाई चाहिँ अलिकति फरक लाग्छ कि उहाँ चाहिँ
मैले बुझिसकेको छु त्यो कुरा, त्यो भएर मैले पढाएको थिएँ।
त्यही त अब हामीले अब कम्पेयर गर्ने नै हो भने
मैले त उल्टो लिन्छु त्यो फोकटिया कुरा हो खालको।
उहाँ चाहिँ मलाई ज्ञानी जस्तो लाग्दैन कि, उहाँ चाहिँ एकदम महाज्ञानी जस्तो लाग्छ। हेर्नुहोस्, महाज्ञानीले सबै जाने हुन्छ हेर्नुहोस्।
आजभन्दा 20-25 वर्ष पछाडि चाहिँ अब कम्पेयरै गरौँ त, सिङ्गापुर कहाँ थियो आज कहाँ पुग्यो होइन, त्यसरी कम्पेयर गर्ने होला नि त। आफ्नै चाहिँ अब रातभरि नसुतेर म रातभरि नसुतेर उज्यालो ल्याएँ भन्नु त मिलेन नि त।
अब उहाँले त त्यो सुडान र हाइटीसँग कम्पेयर गर्नुहुन्छ क्या। उहाँले सुडान र हाइटीसँग कम्पेयर गर्नुहुन्छ, उहाँ जस्तो महाज्ञानी मान्छेले।
हामी राजनीतिक व्यवस्था संविधान बनाउने भनेर कति अल्झ्यौँ, संविधान बनाउने भनेर धेरै अल्झ्यौँ नि त हामी।
त्यही त अपूर्व श्रीले चाहिँभन्दा बढी लेख्नुहुन्छ, मैले कमेन्ट गर्छु, मैले नै हेरेको छु।
त्यही त,
अहिलेको अब
शान्ति प्रक्रिया हामीहरूको त शान्ति
उहाँले
विश्वव्यापीकरणको युगमा
प्रक्रिया
चाहिँ म विज्ञ छु भनेर च्याट गरिरहनु भएको छ कि अझै पनि।
त होइन, जति नै सुकै अमेरिकन ऊ भए पनि केही न केही
ए भोगटाकोली मान्छ।
उहाँ
परिवर्तन त हुन्छ नै कि।
तर त्यो
दुई चारवटा स्टक चाहिँ राम्रो पिक गर्नुहुन्छ, त्यो स्टकमा चाहिँ उहाँ राम्रो हुनुहुन्छ, तर अरू कुरामा चाहिँ उहाँ चाहिँ विज्ञ होइन, महाविज्ञ हुनुहुन्छ है।
बिल्कुल तपाईँ हामी जसले पनि गर्छौँ नि, तपाईँ हामी जसले पनि गर्छौँ नि त्यो।
पछि ती एक दुई पुस्ता पछाडि कोरियन भनिहाल्छन्, आनन्द हुन्छ यार। यो नेपालमा फर्काएर गर्छौ के, दुःख पाउने मात्रै। यो मेलोमा यसो एक कथा सुनायो बस्यो खालि। त्यसकारण एकदम बुद्धि पुरा हो है साथी हो।
कसले भने हो सन्जु तपाईँले?
यो अब सबै अब सबैलाई लाग्ने कोरिया मात्र होइन, अमेरिकाबाट लहार गयो होइन।
अब यहाँ चाहिँ अपूर्व श्रीजीले चाहिँ यहाँ दक्षिण कोरियामा जापानले सबै पूर्वाधार बनाएर छोडिदिएको थियो भन्नु हो। यहाँका कोरियनहरू के भन्छन् भने एकैछिन एकैछिन, त्यो अघिल्लो पटक,
अब उहाँले के लेख्नुहुन्छ भने कि उहाँले अब के लेख्नुहुन्छ भने सुन्नु न, म भन्छु उहाँले लेख्ने कुरा ह्या तेरि म लेख्ने कुरा भनिदिइहाल्छु नि। उहाँले के लेख्नुहुन्छ भने इन्डियामा विकास भए फेरि अङ्ग्रेजले विकास गरेर चाहिँ बनाएर छोडिदिएको भनेर लेख्नुहुन्छ क्या पहिले उहाँले।
ल ल, होइन होइन, उहाँलाई यो कुरा ज्ञान रहन्छ। यो अघिल्लो पटक भएको छ, एकजना महिला राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको बुवाले डिक्टेटरसिप लगाएर कोरियामा विकास गर्नुभएको है। यो कोरियाको सबभन्दा ठुलो हाइवेहरू उहाँको पालामा बनेको रहेछ। कोरियनहरूले चाहिँ त्यति बेला डिक्टेटरसिपमा रहेछन्, त्यसपछि बल्ल उस भएको रहेछ कि कोरिया विकास भएको रहेछ। हेर्नुहोस्, त्यति बेला विरोध गर्नेहरूलाई चाहिँ सबैलाई चप्पा चप्पा, त्यो विकास विरोधीहरूलाई सबैलाई चाहिँ त्यो मारिन्थ्यो अरे क्या त्यो बेला।
हो नि त, हो त नि, हो त नि।
अब डिक्टेटर चाहियो भन्न थाल्यो क्या मान्छेहरूले।
हाम्रो पनि अम्लेखगञ्जमा रेल आएको हो नि त, रेलको लाइन लिएर आएको हो नि त अम्लेखगञ्ज लाइन। खै त खायो पोलेर, खाने बेलामा कहाँ गयो यार, अमेरिकातिर लाग्यो सब पोलेर खाएर।
अहिले पनि छ त रे, छ नि त्यसै केही लाइनमा बोलेको छैन।
हामी चाहिँ रेल टट्टामा, रेलको त्यो बिग्रिया टट्टाको मुसमा चिया खाएर बसी। तनाव छ यार, साह्रै तनाव छ, तनावमाथि तनाव दिने विदेश
ए विदेशमा बस्नु पनि दुखै थियो, यहाँ बरु हामीहरू यसरी गफ गरेर बस्न पायौँ, अब आनन्द छ होइन। अब विदेशमा हामीलाई भन्दा तनाव हुन सक्छ कि थाहा कसलाई। उहाँ चाहिँ नि विदेशमा गएका साथीहरूले एउटा कुरो म
चियाको पैसा नि,
नेपाली दाजुभाइहरू आएर के अरे नेपाली दाजुभाइहरू आएर नेपालमा चाहिँ गिठा तरुल खाएर बस्दिए, च्यातेको लुगा लाएर बस्दियो भने यो नेताहरूको हालत के होला, यो
यति मात्रै कुरा सकेँ होइन, त्यस्तो
चियाको पैसा यी हामी यहाँ चियाको पैसा तिरेर बस्नु परिरहेको छ।
अपूर्व सरको हालत के होला, हामी अनि त्यहाँबाट थाहा पाउँछौँ कि धेरै चाहिँ
विदेश र हामीहरूको मूल्य वृद्धि, मूल्यको पैसा उस्तै हो सर।
दाजुभाइहरूको पैसाले व्यक्त गर्न जरुरी छ।
जस्तै विदेशमा चाहिँ नि 2-3 लाख कमाउनु, यहाँ 20-30 हजार कमाउनु उस्तै हो होइन। यदि हामीहरूले यहाँ 2000 बचाउँछन् भने उहाँ 20,000 बच्नु हो कि।
ए तपाईँलाई कसले कमाएर दिन्छ क्या यहाँ?
कमाएर दिन्छ तपाईँलाई? यो चाहिँ त्यो गलैँचाकोदेखि लिएर सारा चिज रोजगारीको सिर्जना त चाहिँ सरकारका कम्पनीदेखि लिएर सारा पोलेर खाए। अनि तपाईँलाई 20-30 हजार 5,000 दिन्न नि तपाईँलाई।
20-30 हजार त अहिले जसले पनि पाउँछ सर।
के काम गर्नु तपाईँले?
अहिले न्यूनतम पारिश्रमिक गर्ने मान्छेले अहिले गाममा काम गर्न पुगेर कुन हालत छ तपाईँले थाहा पाउन, गाममा मान्छे नभएर जसले हालतै आएर
कमाउनु बसेर गफ हाँकेर हुन्छ तपाईँले? ए, फोकटिया गफ हाँकेर हुन्छ? ए, फोकटिया कुरा। अनि बाहिरबाट कमाएर ल्याएको पैसा,
ओके
भने
दाजुभाइहरू कमाएर ल्याएको पैसामा चाहिँ तपाईँहरू रजाइ गर्नु भएको पो यत्रो कुरा गर्नुभएको छ।
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, एकैछिन नै श्याम दाई, दुर्गा दाई तपाईँले यहाँ एकैछिन न दुर्गा दाई, यो
सारा नेपाली फिर्ता आउनु त, अनि तपाईँहरूको धोती टोपी फुक्लिन्छ कि अनि त्यहाँबाट हेरौँला हामी।
ठोको ठोको।
दुर्गा दाई एकैछिन, एकैछिन,
गाममा काम गर्ने मान्छेलाई गाह्रो, गाममा काम गर्ने मान्छे छैनन्, कनाडा
एकैछिन है, एकैछिन,
ए, गाउँको
गाममा काम
ए दुर्गा दाई,
मान्छे बस्नु वातावरण दिए पो अनि बस्नु त अनि
मान्छे
होइन, श्याम दाई, श्याम
यहाँ 24,000को जागिर
2000
दाई,
कसले दिन्छ त अनि मान्छे आएपछि?
एउटा सिकर्मी बकर्मीले 1500 घटी काम गर्दैन,
फोकटिया कुरा गर्ने यार।
होइन होइन, एकैछिन, एकैछिन, एकैछिन,
घर बनाउने 2000 घटी काम गर्दैन।
जब देश र राष्ट्रको नीति नै गलत छ।
कुरा सुन्नुहुन्छ, 2000 कमाउँछ।
मैले दुइटालाई रोकेँ। दुर्गा दाई, तपाईँलाई मैले अघि पनि भनिसकेको छु, यदि नेपालमा रेमिटेन्स आउँदैन भने तपाईँले त्यो 1500 भन्नुभएको छ, त्यहाँ 5 रुपियाँ पनि आउँदैन के। अहिले रेमिटेन्स आएको छ र पो पैसा विदेशमा छिरेको छ र पो तपाईँले 1500 देख्नु भएको छ। तर नेपाली युवाहरू सबै नेपालमा बस्यो भने एक्सपोर्ट गर्नुपर्छ नि त पैसा आउनको लागि। नेपालले के एक्सपोर्ट गर्ने सक्ने क्षमता छ त? इन्डिया र चाइनाको बिचमा बसेर हामीले के एक्सपोर्ट गर्न सक्छौँ?
रेमिटेन्स त आइहाल्छ नि, यता सब देशमा रेमिटेन्स आउँछ मात्रै होइन, सबै देशमा भारत
हो, त्यो रेमिटेन्स आएको छ र पो तपाईँले खर्च 1500 2000 खर्च गर्न पाउनु भएको छ। यदि रेमिटेन्स ब्लक भयो भने त्यो खर्च हुन्छ, पैसाको आकार हुँदैन।
रेमिटेन्स नै स्रोत होइन त, हाम्रा साथीहरू बस्नु कमाइ रेमिटेन्स नै राम्रो स्रोत हो त, हामीहरूको विकासको राम्रो स्रोत छ त।
कति धरातलमा कुरा गरे हुन् क्या यिनी दुर्गाजीले।
दुर्गा सरले
नेपालमा तपाईँले
रेमिटेन्स नराम्रो,
इकोनोमीको अलिक कम, दुर्गा सरको यो राजनीतिक चेतना चाहिँ एकदमै ठुलो भयो है, त्यो
24,000 कुरा गर्नुभयो, 10,000 रुपियाँको मासिक आय
रेमिटेन्स
इकोनोमिकल चेतना
नियमित रूपमा
नसक्नु भन्न लगाएर यहाँ
चाहिँ अलिक कम भयो।
पनि दिन सक्ने हैसियत छैन यहाँ।
रेमिटेन्स त अब विश्वको राम्रो आम्दानीको स्रोत हो के। रेमिटेन्सले गर्दाखेरि मान्छेहरू रोजगार भएका छन्, उहाँ शिक्षित छन्, यहाँ पैसा पठाएका छन्, कति राम्रो कुरो रहेछ रेमिटेन्स।
अनि
धन्न उदारीकरण आएर अनि मान्छेलाई त्यो माओवादी देख्न धन्न
हाम्रो देश चाहिँ दुर्गा सर, ओ दुर्गा
बाध्यता हो त्यो, राम्रो
मान्छे देख्न सकेका
सर,
होइन तर बाध्यता हो, बाध्यता हो।
छन्।
यहाँ चाहिँ
हाम्रो देश चाहिँ रेमिटेन्सले धानिया छ के, मेन कुरा चाहिँ त्यो भयो।
त्यस्तो हुन पनि मान्छे काटाकाट थियो, मान्छे मार्ने
अब तपाईँले अब यहाँ 19 बिलियन सञ्चित छ, 19 बिलियन डलर सञ्चित छ भन्ने कुरा सुन्नुभएको थियो नि राष्ट्र ब्याङ्कमा। अब नेपालमा प्रत्येक महिना 1 बिलियनभन्दा माथि, 1 बिलियन डलरभन्दा माथि चाहिँ रेमिटेन्स आइरहेको छ होइन। रेमिटेन्स आएन भने के हुन्छ त? तिन अब हाम्रो
आएन भने
सोनामजीले यस्तो मजाको
आयात गर्ने क्षमता सकिन्छ।
विश्वमै आएको नै यस्तो हो कि त्यो कुरो।
अपूर्व श्रीलाई लेखेको डायलग हो यो, यति राम्रो डायलग छ। ल सोनामजीको डायलग हेर्नु होला, यति मजाको लेख्नु भएको छ सोनामजीले, सेल्युट सोनाम।
पढ्नुहोस् त, पढ्नुहोस्, म चस्मा लगाएको छैन क्या, पढ्नुहोस् सुन्नु,
यो होटेलमा खम्बा लडाएर डलर भत्ता पचाउनेहरू राम्रै विकास देख्छन् अनि च्याटमा राम्रै लेखिरहेछन् क्या।
रिभोल्युसनलाई डेभलपमेन्ट मान्ने इडियट्सलाई विज्ञ मानिदिनु पर्ने। यस कति राम्रो लेख्नुभयो सोनामजीले। हो, यस्तो हो कि कुरा।
त्यस्तो हो। अब हामीहरू धेरै निराशाका कुरा गऱ्यौँ भने यो सेयर बजारले निराशा सक्छ।
मैले सुनै दिएन यार हल्ला गरेर।
धेरै निराशाका कुरा नगरौँ सरहरू। रेमिटेन्स नै आउनुपर्छ, जुन देशमा रेमिटेन्स आह होइन, जुन देशले पनि अब धनी धनीभन्दा धनी देशमा पनि रेमिटेन्स
हो, यो रेमिटेन्सलाई सही सदुपयोग गर्न सरकारले सक्दैन त।
मान्छे यो सरकारले सिधा कुरा के किन घुमाएर कुरा गर्नु, यो सरकारले हामीलाई बेचेर पैसा खाइरहेछ, हाम्रो पैसामा मस्ती गरिरहेछ, यति हो डाइरेक्ट।
ल यो
यो
कमाउने कि मस्ती
यो यो
कुरा चाहिँ यही हो।
गर्ने त सरकारबाट के
दुर्गा दाई, दुर्गा दाई, ल दुर्गा दाई, दुर्गा दाई, यो सरकारले यो ठुला ठुला रोडहरूको प्रोजेक्ट ल्याउन सक्दैन त? हाम्रो यो रेमिटेन्स लगानी गरेर आइपिओ लगाएर निफ्रा जस्ता कम्पनीहरू आएका छन् भने ठुला ठुला प्रोजेक्ट आउन सक्दैनन् त?
प्रोजेक्ट सक्छन् नि, किन नसक्छन् नि, त्यही भएर त ठुला ठुला रोडहरू बन्दैछन् होइन।
आइपिओ लगानी त गर्छन् त, अनि सदुपयोग गर्न सकिँदैन। यो स्वर्णिम युग हो क्या दुर्गा दाई। अहिले सदुपयोग नेपालले रेमिटेन्स सदुपयोग गरेन भने 2-4 वर्षपछि रेमिटेन्स घट्ने ट्रेन्डमा जान्छ। हेर्नुहोस्, अहिले स्वर्णिम युग हो। यहाँ अहिले ठुला ठुला कुरा गर्छन् नि मान्छेहरू।
हो त, त्यही भएर त हुँदैछ त सर होइन।
पहिला सुन्नुहोस्, खाडी जान्थे, अहिले खाडी होइन युरोप छिरेका छन्। किन भन्दा चाहिँ अब चाहिँ उनीहरू चाहिँ उतै सेटल हुन्छन् बिस्तारै। नेपालमा आएको सबै चिज बेचेर युरोपतिर लान्छन्। हेर्नुहोस्, रेमिटेन्स घट्छ।
होइन, सम्झौता नगरे भए हुन्थ्यो नि, जस्तो अब इन्डियन पुलिस आर्मी होइन, यो
अब कोरिया जस्तो देशले सुन्नु न, सुन्नुहोस् है दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई,
त्यो गर्दा गर्दा पाण्डेजी, म पहिले अबजीले लाई म उदाहरण दिन्छु क्या। यदि यहाँको शासकहरू सही हुन्थ्यो भने इन्डियामा पहिलो कुरा सेना र पुलिसमा मान्छे बेच्थेन, नम्बर 1। नम्बर 2, शान्ति सेनाको नाममा रोल्टी खाएर मान्छे बेच्थेन, नम्बर 2। नम्बर 3, युवाहरूलाई फ्रिडम बाहिर जान दिन्थेन। यो किनभने उनीहरूमा हैसियतै भएन, ल्यागतै भएन। उनीहरूले कमाएको पसिना चुस्न पाइन्छ भने हामी किन यहाँ भिजन बनाउने, किन चाहिँ
गलत गलत गलत, कसैलाई रोक्नै सकिन्न आजकलका जमाना, कसैलाई रोक्न सक्नुहुन्छ तपाईँ?
होइन होइन, दुर्गा दाई तपाईँ ल
मान्छे नेपालमा आएर काम गरेको छ?
किन गर्दैनन् त?
मास
एकैछिन।
भारतका बङ्गलादेशका अहिले जानु त, गाउँ गाउँतिर जानु सबै भारत र बङ्गलादेशका मान्छे आएर काम गरेका छन्।
ह्युज रूपमा ह्युज रूपमा ह्युज रूपमा ह्युज रूपमा अमेरिकाको मान्छे आएर काम गरेको छ ह्युज रूपमा, मास अलिक त
श्याम दाइ, श्याम दाइ,
गरेका छन्, गरेका छन्, गरेका छन्, मजाले गरेका छन्।
ठुलो क्वान्टिटीमा नचाहिने कुरा गर्ने।
डाटा नभएर हो, मजाले गरेका छन् यहाँ।
श्याम दाइ, श्याम दाइ, एकैछिन। दुर्गा दाइ, अब हेर्नुहोस्, हामी चाहिँ रेमिटेन्सकै
एक दुई पर्सेन्ट कुरा नगर्नु, यहाँ त चाहिँ आधा
अमेरिकाको
यो
खाली भइसक्यो यार, भएको
मान्छे थाइल्यान्ड,
यहाँको मान्छे
टाइम बेलामा ड्युटी गरेर
मलेसिया, सिङ्गापुर गएर काम गर्छन् अहिले, थाहा छ तपाईँलाई?
विदेश जान रोक्नु भनेको सगरमाथाको रूपमा पगेको हिउँलाई त्यहीँ रोकिराख्नु भन्ने त्यस्तो हुँदैन क्या।
अमेरिकाका मान्छेले विदेश गएर काम गर्छन्,
जसरी हिउँ पग्लेर अघि
होइन होइन, एकैछिन।
अमेरिकाका मान्छेले विदेश गएर काम गरेका छन् अहिले।
के अरे बग्दै जान्छ, त्यो त्यस्तै हो। त्यो चाहिँ